Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नेपालको न्याय, कानुन र संवैधानिक बहसमा स्थापित नाम हो डाक्टर चन्द्रकान्त ज्ञवाली। कानुन विषयमा गोल्ड मेडल सहित विद्यावारिधि हासिल गर्नुभएको डाक्टर ज्ञवाली विगत 3 दशकदेखि प्राध्यापन र वकालत दुवै क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ। न्याय र संविधानसँग सम्बन्धित दर्जनौं पुस्तकका लेखक तथा संवैधानिक कानुन व्यवसायी मञ्चका पूर्व अध्यक्ष डाक्टर ज्ञवाली सरकार वा संसद जतिसुकै शक्तिशाली भए पनि सधैँ संविधानको सीमाभित्र रहनुपर्ने स्पष्ट मान्यता राख्नुहुन्छ। हालै सम्पन्न 2082 सालको आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रासोपाले झन्डै 2/3 अर्थात् 182 सिट सहितको अभूतपूर्व सफलता हासिल गरेको छ। यो घडीमा एकातिर आम जनमानसमा ठूलो उत्साह छाएको छ भने अर्कोतिर यो नयाँ राजनैतिक लहरले देशलाई साँच्चीकै सही दिशा देला त भन्ने गम्भीर प्रश्नहरू पनि उब्जाएको छ। रासोपाले प्राप्त गरेको यो भारी जनमत कुनै लहलहै वा क्षणिक लहर हो अथवा यसले कुनै गहिरो राजनैतिक सन्देश बोकेको छ? शक्तिशाली र स्पष्ट बहुमत पाएको सरकारका सामु के कस्ता संवैधानिक अवसर र सीमाहरू हुन्छन्? यिनै विषयमा छलफलका लागि संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीलाई आजको कमन ग्राउन्डमा निम्ताएका छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
यहाँको परिचयको बारेमा हामीले हेरिसक्यौँ होइन। दर्जनौँ पुस्तकहरू लेख्नु भएको छ, अध्ययन अनुसन्धान गर्नुभएको छ, एडभोकेटको रूपमा यत्रो काम गरिरहनु भएको छ।
हजुर।
आज चाहिँ अब धेरै विषयमा छरिने भन्दा पनि अहिलेको जुन वर्तमान राजनीतिक अवस्था जसले देशले चाहिँ अहिले नागरिकले बदल्ने प्रयास गरेको देखिन्छ, जनमतको आधारले हेर्ने हो भने रासोपाले झन्डै झन्डै 2/3कै नजिक पुगेको देखिन्छ। सुरुवातमा यो जनमत, यस्तो जनमत पर्नुको कारण के हो, अर्थात् जनताले त्यसरी 2/3को झन्डै झन्डै 2/3को नजिक पुर्याइदिनुको कारण के थियो? किनभने नेपालको 2007 सालपछि हेर्ने हो भने यो सम्भवतः दोस्रो चोटि देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ एज अ कानुनको शोधार्थी, यसको अध्ययन अनुसन्धानकर्ता, एज अ एडभोकेटको पोइन्ट अफ भ्यूबाट तपाईँले यसलाई, यो जनमतलाई कसरी बुझ्नु भएको छ?
पहिलो चाहिँ यो अहिले जेनजी आन्दोलनपछि जेनजीले तिनवटा माग राखेको थियो। एउटा सुशासनको कुरा गरेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी भनिरहेको थियो, नेपो बेबीको कुरा पनि गरिरहेको थियो। तिनवटा माग राखेर 23 र 24 गते एउटा आन्दोलन भयो। त्यो आन्दोलन भइसकेपछि पहिला कोलिसन गभर्मेन्टको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु पर्यो। त्यो राजीनामा गरिसके पछाडि त्यसै राजीनामाको एउटा कन्सिक्वेन्सेसबाट अन्तरिम सरकार जन्मिन पुग्यो। अब अन्तरिम सरकार कसरी जन्मियो त्यसको चाहिँ प्रत्यक्ष दर्शी होइन, प्रत्यक्ष कामहरू गर्नेमा म पनि एउटा मान्छे थिएँ। 5जना जुन संविधानविदहरू भनेर राष्ट्रपति बोलाउनु भएको थियो, त्यहाँ हामी गएर संविधानबाट नै अन्तरिम सरकार जन्माउने प्रयास गरेका थियौँ। आखिर त्यसको ट्यासिट कन्सेन्ट भनेको अस्ति 21 गते निर्वाचन भयो र त्यो सरकार चाहिँ साँच्चीकै संवैधानिक वैधता नै रहेछ भन्ने कुरो जनताले पुष्टि गरेका छन्। त्यही सरकारले नै निर्वाचन गराएको छ। अब तपाईँले भनेको प्रश्न, यो सरकारलाई जनमत यतिका चाहिँ आयो नि झन्डै झन्डै 2/3 होइन, झन्डै झन्डै 2/3 चाहिँ किन आयो भन्ने प्रश्न छ। अब अहिले चाहिँ झन्डै झन्डै 2/3 आउनु पर्नका कारण चाहिँ के हो भनेर हेर्ने हो भने 72को संविधान त यिनै ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले र अझै माओवादी केन्द्र, अरू साना मधेसवादी दलहरूले नै 64 सालदेखि नै 8-8 वर्ष लगाएर संविधान बनाएका थिए संविधान सभाबाट। यी जति एजेन्डा छन् नि, सङ्घीयता, समावेशिता, जनतामा निहित सार्वभौम सत्ता, लोकतान्त्रिक गणतन्त्र या धर्मनिरपेक्षताका कुराहरूका जति एजेन्डा छन् त्यो एजेन्डा यिनै दलहरू, अझै खास गरिकन माओइस्टको मुभमेन्ट 52 सालदेखि सुरु भयो, 10 वर्षसम्म भयो, र मधेसवादी मुभमेन्ट र 62-63को आन्दोलन, सात राजनीतिक दलहरूको यो आन्दोलनबाट पहिला चाहिँ तत्कालीन अवस्थामा विघटन भएको संविधान संसद, त्यसलाई चाहिँ त्यतिखेरका तत्कालीन राजासँग चाहिँ गिरिजाप्रसाद कोइराला, प्रचण्ड, माधव नेपाल लगायतकोले सम्झौता गरेर पुनर्स्थापना गरेको अवस्था थियो। संविधान सभाबाट संविधान बनाउने, संसद पुनर्स्थापना गर्ने र अर्को पनि एउटा कुनै चाहिँ त्यहाँ एउटा करार थियो, एग्रिमेन्ट थियो तत्कालीन राजासँग, त्यो अनुसार नै संसद पुनर्स्थापना भयो। र अनि 62-63को आन्दोलनको चाहिँ म्यान्डेट के थियो भन्दाखेरि संविधान सभाबाट संविधान बनाउने। आखिर यी सबै एजेन्डाहरू संविधान सभाबाट संविधान बनाउँदाखेरि पहिलो चाहिँ संविधान सभाले संविधान दिन सकेन, तर उसले प्रतिवेदन दियो। दोस्रो संविधान सभाले चाहिँ संविधानै दियो, तर एजेन्डा के थिए? जनतामा निहित सार्वभौम सत्ता, त्यसको चाहिँ राजकीय सत्ता र उसको जुन सार्वभौम सत्ताको स्रोत जनता नै हुन्छ है भनेर गरियो। त्यसको चाहिँ बाँडफाँड चाहिँ नेपाली जनताको सार्वभौम सत्ताको बाँडफाँड तीन तहको सरकार मार्फत प्रयोग हुने भनियो। तिनवटा तहका सरकारको मार्फत प्रयोग हुँदाखेरि सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, त्यसका चाहिँ अनुसूची 5 देखि 9 सम्म अधिकारहरू दिइयो।
स्थानीय सरकार।
अब त्यो अधिकार अन्तर्गत अब संविधानको कानुन गर्ने बेला आयो। अब 72 सालमा संविधान जारी भएपछि 74 माघ 7 भित्र चाहिँ तीन तहकै सरकार निर्माण गर्ने, तीन तहकै संसद निर्वाचन गर्ने भन्ने थियो नि। अब यो मत कसरी आयो भन्ने मैले ब्याकग्राउन्ड गर्न खोजेको छु। यो अहिलेको राष्ट्रसभालाई यो मत किन आयो? दुई तिहाईको झन्डै झन्डै छ, त्यो मत किन आयो भन्दाखेरि जब संविधान जारी भयो, तीन तहका सरकार बनाइयो, तीन तहको संसद बनाइयो, तर न्यायपालिका नितान्त एकात्मक भयो, एकात्मक बनाइयो। अब डे वानदेखि नै यो संविधानलाई बिस्तारै बिस्तारै यी ठुला दल जो चाहिँ 74 सालको निर्वाचन भयो, निर्वाचन हुँदाखेरि नै बाट संविधानको मिच्ने काम भयो। पहिलो संविधानको मिच्ने काम, संविधान अनुसार नै एउटा दलले चाहिँ 165को प्रत्यक्ष निर्वाचन प्रणालीबाट चाहिँ 165 बहुमत ल्यायो, तर प्रत्यक्ष सभा कम्प्लिट भएको थिएन, 110को निर्वाचन बाँकी थियो, राष्ट्रिय सभा पनि निर्वाचन बाँकी थियो। त्यहाँ चाहिँ राष्ट्रिय सभाबाट पनि महिलाहरू त्यहाँ पुर्याउनु पर्ने थियो, 1/3 महिला। भनेपछि राष्ट्रिय सभा र प्रतिनिधि सभाको 110को निर्वाचन भएको छैन, प्रतिनिधि सभा कम्प्लिट भएको छैन, तर 165मै निर्वाचनमा बहुमत आयो भनेर सङ्घीय संसदको अधिवेशन नबोलाउँदै सरकार गठन गर्न बाटोबाट राष्ट्रपतिकहाँ पुग्यो क्या। अनि डे वानमै म जस्तो मान्छेले आवाज उठाइयो, यो संविधानको कारण साँच्चीकै हो भने पहिला प्रतिनिधि सभा कम्प्लिट हुनु पऱ्यो, 110को निर्वाचन हुनु पऱ्यो, राष्ट्रिय सभाको निर्वाचन हुनु पऱ्यो, महिला 111 चाहिँ 1/3 महिला पुऱ्याउनु पऱ्यो भन्ने आवाज उठाइयो। महिलाहरूले पनि आवाज उठाउनु भनेपछि तत्कालीन अवस्था पहिलो दिनबाटै यो संविधान मिच्ने काम त्यहाँबाट सुरु भयो। सुरु भइसकेपछि अब तपाईँलाई यो एउटा आधार थियो, यो चाहिँ संविधान मिच्न थाले ठुला दलले, ठुलो भएको दलले भन्ने भयो। महिलाहरू पनि त्यहाँ चाहिँ आक्रोशित भए, 1/3 महिलाहरू भनेपछि 50% महिला त आक्रोशित भयो नि त सुरुकै सरकार बनाउनेमा। त्यसपछि चाहिँ के भन्दाखेरि अब झन्डै झन्डै 2/3 नेकपा भन्ने थियो होइन। त्यति हुँदाहुँदै पनि के भइदियो भन्दाखेरि मेजोरिटीको गभर्मेन्ट र माइनोरिटीको गभर्मेन्टले, यो कोलिसन गभर्मेन्टले संसद विघटन गर्न पाइन्न भन्ने थियो। नभन्दै संसद पनि विघटन भयो, हेर्नुहोस् दुई दुई पटक विघटन भयो। त्यस पछाडि अब संसदको विघटनलाई पनि पुनर्स्थापना गरिदिनु पर्यो अदालतले। अब यो दुईटा कारण पनि अर्को चाहिँ जनताप्रति वितृष्णा हुँदै गयो, जनता चाहिँ नेताप्रति, दलप्रति, सरकारप्रति वितृष्णा हुँदै गयो। तेस्रो कारण के भयो भन्दाखेरि सबै मान्छे अब 110को निर्वाचनमा हेर्नुहुन्छ भने समानुपातिकमा सबै जसो 111 जना महिलाहरू पुऱ्याउनुपर्छ। सीमान्तकृत महिला, दलित, अपाङ्ग भएका व्यक्ति, खस आर्य, आदिवासी, जनजाति, मुस्लिम होइन, मधेसी, अपाङ्ग भएका व्यक्ति या अल्पसङ्ख्यक, त्यसको चाहिँ सीमान्तकृत तल्लो वर्गलाई मात्रै चाहिँ 110मा समानुपातिक प्रतिनिधित्व गर्ने, सहभागी गराउने, निर्णय प्रक्रिया पुर्याउने भन्ने चाहिँ संविधानमा थियो। तर के भइदियो, 110मै क्रिमिनल लेयर, माथिल्लो लेयरका महिलाहरूलाई त्यहाँ चाहिँ समानुपातिकमा लगियो। राष्ट्रिय सभा कस्तो भयो भन्दाखेरि सबै बिलिनियर मान्छेहरू, जो चाहिँ आफ्ना नातापाताका मान्छेहरू, जो शीर्ष नेताका चाहिँ वरिपरिका मान्छेहरू त्यहाँ पनि गयो।
खल्तीका मान्छेहरू।
यो प्रतिनिधित्वमा पनि त्यहाँ दरार आइदियो होइन। यसले पनि त्यो जो सीमान्तकृत वर्ग थियो त्यो वर्गले यो ठुला दलहरूलाई, पार्टीलाई चाहिँ ट्रस्ट गरेन।
न्याय पाएको महसुस गरेन। ट्रस्ट गरेन।
यो अर्को कारण थियो। र दुई दुई पटक निर्वाचन पनि भयो, 74 सालमा भयो, 79 सालमा पनि भयो। 79 सालमा त अझै के भइदियो भन्दाखेरि ठुला दलहरू मिलेर, जो अपोजिसन छ, जो चाहिँ रुलिङ पार्टी छ, त्यो मिलेर त्यो पनि झन्डै झन्डै दुई तिहाई आयो। उसको मेन एजेन्डा के थियो? संविधान संशोधन गर्ने भन्ने थियो। त्यसै सरकार चलाउने उनीहरूको एजेन्डा दुईवटा ठुला दल एक ठाउँमा आउनुपर्ने कारण के थियो? केही पनि थिएन। उसले संविधान संशोधन गर्छु भनेको थियो, संविधान संशोधन गर्छु भन्थ्यो, तर संविधान संशोधनको त पनि कुरा गरेन।
जसको विचारको धुर्व नै मिल्दैन।
उनीहरू केमा चाहिँ रुमल्ले भन्दाखेरि यो मह हुन्छ नि, चिनीमा चाहिँ मौरी चाहिँ चिनीमा रुमल्ले जस्तो सत्तामा रमल्ले र एउटा प्रधानमन्त्री चाहिँ चार चार पटकसम्म चाहिँ विश्वासमा लिइरहनु पऱ्यो। फिक्स टर्म पार्लियामेन्ट भएन, 5 वर्ष पार्लियामेन्ट चलेन, पटक पटक संसद विघटन भए, अनि त्यसपछि अस्थिर भयो। कहाँ अस्थिर भयो भन्दा जनताको डेलिभरी उसले हेर्नै सकेन। सत्ता कसरी प्राप्ति हुन्छ भन्नेमा मात्रै ठुला दल लागिरहे र आफ्ना मान्छेहरू मात्रै चाहिँ ती चाहिँ जो जो संवैधानिक निकायहरू छन्, जस्तो संवैधानिक निकायका प्रमुख र सदस्यहरू हेर्नुहुन्छ भने संसदीय सुनाइ गरेर मात्रै त्यहाँ चाहिँ नियुक्ति गर्ने भनेको, अनि संसदीय सुनाइ बेगर संसद विघटन गर्ने, संसदीय सुनाइ बेगर अनि नियुक्ति गर्ने, त्यो मुद्दा चाहिँ अदालतमा चाहिँ पर्यो। म समेत बहस गऱ्यौँ, तर अदालतले के भनिदियो भन्दाखेरि होइन, संसदीय सुनाइ चाहिँ विघटन भएमा पर्दैन, अध्यादेश ल्याएर पनि यो चाहिँ नियुक्ति गर्न सकिन्छ, यो त राज्यको चाहिँ एक्जिक्युटिभ विस्डम हो नि भनेर त्यहाँ व्याख्या गरिदियो। त्यो गरिदिएपछि के भन्दा सबै आफ्ना मान्छेहरू संवैधानिक निकायमा भरियो र अरू चाहिँ जति पनि हरेक सङ्घ संस्था, सरकारका निकायहरू या प्रशासन या प्रहरी संयन्त्र सबै ठाउँमा त्यही पार्टीकै वरिपरिको मान्छे हुनु पर्यो, त्यही शीर्ष नेताको वरिपरि हुनु पर्यो। यी माथिल्लो लेयर, क्रिमिनल लेयरले मात्रै चाहिँ लोकतन्त्रको लाभ लिए। लाभ लिएपछि तल्लो वर्ग यो चाहिँ बहिष्कृत भयो या साना दलहरू बहिष्कृत भए, ठुला दलहरूको चाहिँ मनोमालिन्य भयो। र अझै हेर्नुहुन्छ भने अझै चाहिँ युवा शक्तिहरूलाई उनीहरूले कहीँ कतै पनि ठाउँ दिएनन्। 16 वर्षमा नागरिकता हुन्छ, 18 वर्षमा बालिग मताधिकार छ, 16 वर्षदेखि 18 वर्षमा उसले चाहिँ पासपोर्ट भिसा बनाउन पाउने अधिकार छ, तर उसले बालिग मतार 16 वर्षलाई छैन। अनि चाहिँ उसले चाहिँ न भोट हाल्ने अधिकार छ, न खाता खोल्ने अधिकार छ, न रोजगारी पाउने अधिकार छ। अनि के पनि नपाएपछि अनि ऊ चाहिँ सिधै पासपोर्ट ल्याउँछ अनि विदेश जान्छ। त्यो पलायन भयो, एउटा युवा पलायन भयो। अर्को चाहिँ के भन्दा ब्रेन ड्रेन, जो विज्ञ छ नि, दक्षता, योग्यता, अनुभव भएका त्यस्ता विज्ञ मान्छेहरू राज्यका हरेक निकायमा त्यहाँ छिर्नै सकेन, त्यहाँ जालो भयो। धेरै चाहिँ त्यो ठुला पहाडहरू चाहिँ छिचोलेर जानुपर्ने अवस्था आयो। त्यहाँ विज्ञहरूको कहीँ कतै पनि के भइदियो भन्दा त्यहाँ चाहिँ एड्रेसै गर्न सकिएन या एक्नोलेज गर्न सकिएन। त्यो स्थितिले गर्दाखेरि समग्र क्षेत्र, यो राजनीति क्षेत्र त झन् एकदमै पोल्युटेड भइदियो। सामाजिक क्षेत्र, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र या युवा, दलित, महिला, यी तल्लो वर्गलाई चाहिँ यो सरकारले 10 वर्षमा कहीँ कतै पनि एड्रेस नगरेको कारणले त्यो सरकारप्रति, दलहरूप्रति पटक पटक त्यही मान्छे नै नियुक्ति भए, होइन, त्यही मान्छे नै उम्मेदवार भए, ठुला ठुला आश्वासन बाँडियो, घोषणापत्र ठुल्ठुला कुरा गरियो, तर एउटा पनि कार्यान्वयन हुन सकेन।
जस्तो
सामान्य चाहिँ बाटाघाटाका कालोपत्री गर्ने एउटा चाहिँ महत्त्वपूर्ण काम भए, होइन, बिजुलीहरू गयो होलान्, ऊ गयो होला, तर चाहिँ जहाँ चाहिँ युवाहरूलाई रोक्ने र रोजगारी सिर्जना गर्ने, स्वास्थ्य, शिक्षा, रोजगारीका चाहिँ कुरै गरिएन, आफ्ना मात्रै आसेपासे मान्छेलाई भरियो हुनाले यो जनमत आउने कारण यो चाहिँ अरू दलहरूले चाहिँ सरकारले चाहिँ त्यो जनताका इच्छा आकाङ्क्षालाई चाहिँ एड्रेस नगरेको कारणले जनमत आएको।
तपाईँले यसरी पुष्टि गर्दै जाँदाखेरि त्यो विगतदेखि आजका दिनसम्म कसरी नेपाली नागरिक प्रताडित थिए, चाहे त्यो विद्यालयमा होला, चाहे त्यो सडकमा होला, चाहे त्यो स्वास्थ्य सेवा लिने ठाउँमा होला, होइन?
हजुर।
अनि एउटै मात्रै कुरा नभएर विभिन्न पर्सपेक्टिभबाट हेर्ने हो भने नागरिकहरूले एक प्रकारको बारम्बार जिताएर संसदमा पुर्याउने, तर त्यही संसदमा पुगिसकेपछि जनताका अगाडि राखेका बाचाहरूको कहिले पनि त्यस विषयमा नसोच्ने राजनीतिक दलहरूले भोग्नु परेको यो उहाँहरूको लागि दर्दनाक घटना नै भनौँ न। तर अहिले उहाँहरूले के भनिरहनु भएको छ भने त्यो जो चाहिँ अलिकति राज्यको शासन सत्ताको वरिपरि भइरहेको र त्यो शासन सत्तालाई अँगालिरहेको त्यो समूहले चाहिँ यो होइन, यो नागरिकले भन्दा पनि यो त विविध केही शक्तिहरूले, अदृश्य शक्तिहरूको ठुलो चलखेलले हामीले यो देशका लागि यत्रो काम गरेको चिजलाई पनि नजरअन्दाज गरेर अहिलेको यो हुनसक्छ षड्यन्त्र भयो भनेर पनि त्यसरी भन्छन् कि भन्नेहरूले। तपाईँले भन्दै जाँदाखेरि यो ठ्याक्क अहिले कतै चिया चौतारीमा सुन्ने हो भने यस्तो खालको बहस पनि कता कता भइरहेको सुनिन्छ। भन्न खोजेको यो पनि नागरिकले दिएको मताधिकार, उहाँहरूले नागरिकले प्रयोग गरेको मतलाई पनि शङ्काको घेराभित्र राख्ने गरेको देखिन्छ कि।
अब यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि आफू चाहिँ गर्न नसक्ने अर्कोलाई औँलो ठडाउँदैमा आफू निर्दोष हुन्छ भन्ने होइन, होइन? आफूले गरेका कर्तुतहरू चाहिँ अरूलाई देखाएर हामी चाहिँ फेलियर भयौँ भन्ने प्रश्न होइन। आफू त सुशासनमा लागेको भए, साँच्चीकै चाहिँ विधिको शासनलाई मानेको भए यो चाहिँ अर्कालाई चाहिँ औँलो ठडाउनु पर्ने अवस्था थिएन। यो जनमत त जनमतै हो नि, त्यो त कोही विदेशी आएर मत हालेर जनमत सिर्जना भएको त होइन, नेपाली बालिकले नै मत हालेका हुन् नि। त्यसलाई त स्वीकार गर्नु पर्यो नि त सबै दलहरूले, साना ठुला दलहरू साना दल भए भनेर विदेशीले आएर मतदान गरो भन्ने त पुष्टि गर्न सक्नु पर्यो नि त, त्यो सकिन्छ र? नेपालीले नै मत हालेका हुन्, नेपाली जनताले नै मत हालेका हुन्, बालिकले नै मत हालेका हुन्, होइन? कोही चाहिँ विदेश गएको मान्छेले त यहाँ आएर मत हालेको त छैन, या विदेशमा बस्नेले मत हाल्नुपर्छ भनेर भन्दा पनि त्यो मतदान गर्ने अधिकारबाट त वञ्चित पनि गरियो फेरि, होइन? अर्थात् यो मत आउने कारण विदेशीले गर्यो या विदेशी चलखेल भयो या हामी चाहिँ लाई कमजोर बनाइयो, पार्टीहरू फुटाइयो भन्ने चाहिँ यो आफ्नो ब्याकग्राउन्ड हेर्नु पऱ्यो क्या। पहिला आफ्नो ब्याकग्राउन्डमा आफूले के गरियो, के गर्यो कारणले नै यो जनमत आयो भन्ने चाहिँ हेर्ने कि आफू चाहिँ सुशासन दिन नसक्ने, होइन, डेलिभरी दिन नसक्ने, जनतालाई रोजगारीहरू सिर्जना गर्न नसक्ने, स्वास्थ्य शिक्षा चाहिँ महँगोमा चाहिँ जो धनी छ उसले चाहिँ स्वास्थ्य शिक्षाहरू पाउने, गरिबले चाहिँ एउटा सिटामोल पनि खान नपाउने, यो चाहिँ वातावरण त यो विदेशीले ल्याएको त होइन होला, यो त यही नेपाली दलहरूले सरकारले ल्याएकै हो नि।
जस्तो
यसैले गर्दाखेरि यो चाहिँ दोष लाउनु भन्दा जनमतप्रति के कारणले हामी बहिष्कृत भयौँ भन्ने हेर्नु पर्यो, समीक्षा गर्नु पर्यो।
नागरिक यस्तो भयौँ, समीक्षा गर्नु पर्यो। जस्तो नागरिकले यसरी त्यो भनौँ न, त्यो पहिरो नै भनौँ न, जनमतको पहिरो नै यसरी आउँछ जस्तो लाग्थ्यो। अब हजुरको तपाईँको आफ्नो तपाईँले मात्रै रिफ्लेक्ट गर्दाखेरि यो लेभलको रास्वपाले भोट गेन गर्न सक्थ्यो जस्तो लाग्थ्यो हजुरलाई?
होइन, अब राजसभाको कुरा मात्रै नगरिकन एउटा ब्याकग्राउन्ड हेर्ने, पृष्ठभूमि हेर्ने भने 2016 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याएकै हो नि। त्यतिखेर पनि त मत त एउटा पार्टीलाई त दिएकै रहेछ नि त। 2047-48 सालमा चुनाव आउँदाखेरि एक मना सरकार गिरिजाप्रसाद कोइरालाकै पार्टी जो नेपाली काङ्ग्रेस थियो उसले ल्याएको थियो नि। आखिर एकमना सरकार हुँदा पनि एकलौटी बहुमतको सरकार आएको थियो नि त। 48देखि 51सम्म 5 वर्ष चाहिँ किन चलाएनन्? त्यहाँ पनि 72 र 36 त भयो। गिरिजाप्रसादको पार्टी फुट्यो र शेरबहादुर देउवा चाहिँ एउटाको अध्यक्ष भयो 40% लगेर। त्यस पछाडि फेरि चाहिँ चुनावमा गयो, संसद विघटन भयो। 5 वर्षको संसद 3 वर्षमै विघटन भयो। आफ्नो एकमना सरकार 5 वर्ष चलाउन सक्नु पर्थ्यो नि त। के संविधान त दोषी त थिएन, त्यहाँको एक्टरहरू 5 वर्ष प्रधानमन्त्री एउटा भइदिएको भए अनि त्यो संसदीय शासन पद्धतिमा चल्थ्यो, संविधानको कानुन पनि हुन्थ्यो। तर फेरि 52 सालमा चुनाव भयो, चुनाव भएपछि फेरि चाहिँ अर्को दलले लार्जेस्ट पार्टी भयो नेकपा एमाले भन्ने, र मनमोहन अधिकारी चाहिँ प्रधानमन्त्री हुनु। मनमोहन अधिकारीले चाहिँ आफ्नो गाउँ आफै बनाऊ भनेर भने हुनाले फेरि उहाँको पक्षमा फेरि 56को निर्वाचनमा त एमाले चाहिँ ठुलो पनि भयो, होइन? भनेपछि मत चाहिँ नेपाली काङ्ग्रेस हुँदै एमालेमा आयो। अब फेरि 59 र 60मा जुन राजाले चाहिँ अब संसद विघटन भए पछाडि राजाले पनि चुनाव त गराएकै हुन्, तर स्थानीय तहको निर्वाचन गर्दाखेरि 20% मात्रै चुनावमा भाग लिए, अरूले त भागै लिएन, त्यसको वैधता पनि भएन। 62-63 पछाडि 64 सालमा 10 वर्षको चाहिँ जुन माओइस्टको मुभमेन्ट थियो, इन्सर्जेन्सी थियो, त्यो इन्सर्जेन्सी पछाडि अनि एकैचोटि अब एउटा एउटा पात्रहरू चाहिँ नेपालमा आइरहन्छ। त्यतिखेर मदन भण्डारी भन्ने थियो 52-53, होइन? कत्रो आकर्षण थियो, मान्छे चाहिँ हेर्न जानु पा हुन्थ्यो भन्ने जस्तो, देख्न पा हुन्थ्यो भन्ने थियो। पछि चाहिँ 54 के अरे 64तिर 62-63 पछि पुष्पकमल दाहाल, उहाँलाई कसरी भेट्ने भन्ने थियो, मान्छेको जनमत त्यतैतिर लगाइरहेको थियो।
प्रचण्ड,
जनमत त एकदमै यस्तै थियो नि त पहिला पनि। उनीहरूले पनि त 2601मा 220 सिट त हासिलै गरेको नि होइन, 220 सिट भनेको त्यतिखेर पनि ठुलै मत थियो होइन, प्रचण्ड भन्ने थियो। अब पछि चाहिँ मधेस केन्द्रित दलहरूमा सीके राउतको पनि एकचोटि आयो होइन, उपेन्द्र यादवको पनि आयो होइन, गर्दा गर्दा चाहिँ अनि
भनेको नेपाली समाजले बारम्बार एक प्रकारको नयाँ पात्र खोज्दै
हो
उसलाई सत्ता शक्तिको केन्द्रमा पुर्याउँदै आइरहेको एउटा प्याटर्न हो। यो प्याटर्न एउटा दोहोरिएको त हो भन्न सकियो।
त्यो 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 चाहिँ प्याटर्न चाहिँ के कारणले भयो? त्यो चाहिँ जो चाहिँ ठुलो पार्टी हुन्छ उसप्रति उसले चाहिँ धेरै जनताप्रति चाहिँ कमिटमेन्ट गर्यो, कमिटमेन्ट अनुसार उसले जवाफदेही बनेन, कमिटमेन्ट अनुसार चाहिँ उसले आफूलाई चाहिँ उत्तरदायित्व ठानेन, आफू मात्रै आफूप्रति मात्रै केन्द्रित भयो, सेल्फ सेन्टर ती पार्टी भए ती दलका नेता भए। त्यसैले त्यो पार्टीलाई चाहिँ त्यो दललाई त्यो सरकारलाई जनताले बिस्तारै अर्को पार्टीको विकल्प खोजे, अर्को पार्टीप्रति उनीहरूले चाहिँ केही गर्छ कि भन्ने आशा मात्रै आशा दौडाएर गए। आशा दौडाइँदै जाँदाखेरि आज चाहिँ पात्रहरू त आएको थियो नि त, अरू बिचबिचमा पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेलको हुन्छ भन्ने पनि आयो होइन, त्यो पनि तेह्र आशा आशै आशमा गए। गर्दा गर्दा केही नभएपछि अब बालेन चाहिँ एउटा बालेन जो चाहिँ महानगरपालिकाको एउटा स्वतन्त्र उम्मेदवार उठ्दा पनि मान्छे चाहिँ त्यहाँ त धेरै नगरपालिका प्रमुख पनि थिए नि त, तर उतापट्टि किन चाहिँ भयो भन्दाखेरि केही एउटा नयाँपन पनि दिए, नयाँपन पनि दिए, जनताको मनमा जे चाहिँ पीडा थियो पीडालाई एड्रेस गरे। त्यतिखेर नगरपालिकाको प्रमुख हुँदा पनि त्यो एड्रेस गरे हुनाले यसले केही गर्छ नि कि त भन्ने आशमा त्यहाँ नगरपालिकामा जिताइदिए, प्रमुख पनि जिताइदिए। अब त्यही मान्छेले केही गर्न खोज्यो, एक्लै चाहिँ उम्मेदवार छ, एक्लैले जितेको छ, 64,000 कति ल्याएको छ र त्यहाँ चाहिँ एक्लै छ फेरि त्यो नगरपालिकाभरि, अरू सबै पार्टीका छन्। पार्टीका चाहिँ अध्यक्ष वडा अध्यक्षले काम गर्ने नदिँदा नदिँदा पनि उसले केही काम गरौँ है, 194 रोपनी सार्वजनिक जग्गा फिर्ता गरौँ भन्ने एकातर्फ देखाए। अब बाटाघाटा पनि सफा भए भन्ने आयो, त्यो चाहिँ फेरि मिडियामा सामाजिक सञ्जालमा त्यो फैलियो।
अब यसको मतलब हाम्रो काठमाडौँमा मात्रै सफा भएन, भक्तपुरमा पनि तपाईँले हेर्नुहुन्छ भने भक्तपुरमा त्यति राम्रो काम भएको छ।
अब
हेर्दै जाने हो भने चितवनमा पनि त्यस्तै देखिन्छ, पश्चिम नेपालको सुदूरपश्चिम नेपालको गोपी हमालको कामहरू पनि राम्रो देखिन्छ। यसको मतलब हजुरले भने जस्तै ब्रान्डिङको काम पनि त्यो नयाँ पुस्ताले राम्रोसँग गर्यो भन्न सकियो।
हो, अब नयाँ पुस्ताले जो जो अहिले चिरीबाबुले चाहिँ जति विकास गरेका छन् नि ललितपुरमा, त्यहाँ काठमाडौँमा त्यति देखिँदैन, उनले ब्रान्डिङ गर्न सकेनन्।
हो।
अहिले प्रविधि, नयाँ प्रविधिलाई जसले चाहिँ क्यास गर्न सक्यो र आफ्नो काम प्रविधि र इन्टरनेसनल्ली चाहिँ होइन जसले डिफ्युजन गर्न सक्यो, प्रसारण गर्न सक्यो, त्यसको चाहिँ आकर्षण यसले गर्न सक्छ है भन्ने चाहिँ त्यो चाहिँ माहौल जस्तो नेपालमा मात्रै होइन नि, नेपालभन्दा बाहिर त लाखौँ मान्छे छन् नि नेपाली, ती लाखौँ मान्छेको घर घरमा त ती मान्छे सबै यो फिल्डमा आएर हेरेका त छैन, कहाँबाट आएको छन्? सामाजिक सञ्जालबाट हेरिरहेका छन्। सामाजिक सञ्जाललाई जसले प्रयोग गर्न सक्यो, प्रविधिलाई जसले चाहिँ आफूलाई चाहिँ स्वामित्व ग्रहण गर्यो, त्यो प्रविधि मैत्री चाहिँ आफूलाई चाहिँ त्यसलाई एट्याचमेन्ट गर्दै गयो, यसले चाहिँ त्यो थोरै कामले पनि ठुलो चाहिँ कन्ट्रिब्युसन छ भन्ने आशै आशमा मान्छेले यसको चाहिँ कन्ट्रिब्युसन ठिक छ, यो ठुलो छ, यसलाई दिने हो भने हाम्रो चाहिँ वे अफ लाइफ नै चेन्ज हुन्छ कि त होइन, हामी रोजगारी सिर्जना हुन्छ कि त, हामी शिक्षा दीक्षा यहीँ पाउँछौँ कि, या स्वास्थ्य पनि हामी चाहिँ राज्यले नै गर्छ कि त हाम्रो भन्ने आशै आशमा पनि त्यो चाहिँ जुन जनमत छ नि सबै पार्टीमा एकैचोटि बसिरहेको छैन, एकपटक मात्रै एउटा जान्छ फेरि पुस्तान्तरण हुन्छ, जस्तै चाहिँ हस्तान्तरण भइरहेछ नि, त्यो स्थितिले गर्दाखेरि यो जनमत यो ब्याकग्राउन्डले पनि अहिलेको रासपामा आएको हो भन्ने देखिन्छ।
त्यो आश भयो।
र अब एकछिन मान्नुहोस्, रासपा चाहिँ 79मा त आएकै हो नि, त्यो आएको थियो, तर यतिको लहर त त्यो आएको थिएन। तर यही अवस्थामा नि रासपा छिन्न भिन्न भइसक्ने अवस्था थियो नि, जब रवि लामिछानेलाई धेरै मुद्दा लगाइयो होइन, अनि त्यो लगाउँदा लगाउँदा धेरै मुद्दा हुनेभन्दा पनि धेरै मुद्दा लगायो हुनाले जनताले पनि यो सरकारले धेरै ज्यादती गर्यो भन्ने एउटा चाहिँ नोटिसमा लिइरहेको थिए।
हो।
अर्कोतर्फ चाहिँ उसलाई चाहिँ जब मुद्दा फिर्ता गर्ने भन्ने एउटा भएपछि रिलिज भयो नि, रिलिज भएपछि रिलिज नहुँदै त्यही रासपाबाट पनि केही चाहिँ राजीनामा गरेर बाहिर गए, यो पार्टी छिन्न भिन्न भइसकेको थियो।
हो।
तर रिलिज पनि हुनु, बालेनलाई त्यहाँ भित्राउनु एकैचोटि आएपछि यसको एट्र्याक्सनको विषय फेरि रविभन्दा बालेन भयो। बालेनलाई चाहिँ मान्छे के भन्दा अब पूर्वदेखि पश्चिमसम्म उत्तर दक्षिणसम्म सारा चाहिँ मिडियामा नै बालेन, अन्तर्राष्ट्रिय जगतमा नै बालेन, या टोलमा नै बालेन, घर घरमा बालेन।
टोलमा पनि बालेन।
र एउटा चाहिँ हाम्रो उपेन्द्र यादव र उसले चाहिँ सिके राउतले भन्नुहुन्थ्यो, बालेन चाहिँ जब धनुषामा गए होइन, अब नेपाल मधेसी छौडालाई प्रधानमन्त्री बनाउनु नबनाउने, अहिलेसम्म प्रधानमन्त्री भएको छ मधेसको छौडा, त्यस कारणले त्यो बनाउनु नपर्ने भनेर क्वेसन गर्दा बित्तिकै त्यही क्वेसनले त्यो घर घरमा आगो लाएछ र गएर त्यो चाहिँ उहाँहरूले जित्ने चाहिँ 15-16वटा सिट 20वटा सिट जित्ने भन्ने त शून्यमा परिणत भयो अरे क्या।
केही बाँकी नै रह्यो।
भनेपछि एउटा मान्छेप्रति एट्र्याक्सन केले गर्यो भने मान्छे चाहिँ आशाका किरण यसले छर्न सक्छ भन्ने चाहिँ आशै आशमा एउटा मान्छेले सबै थोक गर्न सक्छ भन्ने होइन, जादुको छडी छैन। यही हाम्रा चाहिँ इन्स्टिट्युसन छन्, कर्मचारी प्रशासन त्यही हो, सैनिक प्रशासन त्यही छ, या प्रहरी प्रशासन सुरक्षा निकाय यही हो, मान्छे यी नै हुन्।
तर यसरी जसरी
तर त्यो मत चाहिँ त्यता गए किन गइरहेछ भन्ने प्रश्न यी विभिन्न कन्सिक्वेन्सेसहरूले त्यो नेपाली जनतामा चाहिँ त्यो उभार ल्याइदिएको छ।
तर अब यो बहुमत त स्पष्टै बहुमत छ, 2/3मा 2 सिटको कमी देखिन्छ होइन।
हो।
अब भलै एक दुईजना सांसदहरूले राजसभामै ल महावीर पुनले मानौँ न लगायत अर्को एकजना कुनै थपेर ल हामी बहुमतकै सरकार भयो भने बहुमतको सरकारले चाहिँ जे चाहन्छ सबै त्यही हुने हो कि? अर्थात् संविधान संशोधनको विषय त तपाईँको व्यापकै उठेको छ होइन, अनि त्यसको लागि चाहिँ राष्ट्रिय सभा पनि तयार हुनुपर्छ होला, राष्ट्रिय सभाको पनि भूमिका हुन्छ होला। अब ठ्याक्क बहुमत भएको सरकारका लिमिटेसनहरू के के हुन् भनेको के के काम गर्न सक्छ, के के गर्न सक्दैन, र 2/3 भएको सरकारले के के निर्णय गर्न सक्छ, संविधानमा के के कुरामा फेरबदल गर्न सक्छ र के के गर्नको लागि उसको लागि पनि लिमिटेसन हुन सक्छन्। त्यसमा सर जाउँ सर।
अब पहिलो चाहिँ यो सरकारको झन्डै झन्डै बहुमत त आयो नै, अब 2/3 हाराहारीमा पुगेको छ। 122 सिट भनेको 2 सिट कम 2/3 पुगेको अवस्था हो। त्यसमा त हिजो सुप्रिम कोर्टले चाहिँ एउटा फैसला पनि गर्यो, मातृका यादवको पनि त्यहाँ चाहिँ पुग्न पाएन, घट्यो, नेकपामा जोडियो होइन, एउटा राष्ट्रसभाको सिट घट्यो, 83 हुन्थ्यो, महावीर पुन गर्दा 2/3 नै हुन सक्थ्यो। तर यो त्यसमा पनि जनताले तिमीलाई 2/3 दिएको छैन हौ भनेर चाहिँ 122 सिटमा आयो।
सक्थ्यो हो।
122 सिट हुनु र बहुमत ठिक्क पुग्नु त्यसमा कुनै अन्तर छैन।
135 हुनु र 138।
138 हुनु र 182 183 हुनुमा कुनै फरक छैन। अब 138 हुनु भने के हुन सक्छ भन्दा आजको दिनसम्म यो संविधान जारी भए पछाडि धारा 76(1) मा मेजोरिटीको गभर्मेन्ट छ, त्यहाँ गठन हुन्छ। त्यो मेजोरिटीको गभर्मेन्ट गठन गर्नलाई राजसभा एक्लैले बहुमतको सरकार गठन गर्न सक्छ, नम्बर 1। अब यो चाहिँ परिणाम जब निर्वाचन आयोगले राष्ट्रपतिलाई चाहिँ पेश गर्छ, पेश गरेपछि राष्ट्रपतिले चाहिँ अधिवेशन आह्वान गरेर शपथ भएपछि संसदीय दलको नेता, बहुमतको संसदीय दलको नेता जसले प्राप्त गर्छ त्यो राजसभा नै छ, उसले संसदीय दलको नेता चुन्नु पर्यो, अरू दलले पनि संसदीय दलको नेता चुन्नु पर्यो। भनेपछि संसदमा सबभन्दा बहुमत प्राप्त गर्ने संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको रूपमा नियुक्ति गर्ने हो। भनेपछि प्रधानमन्त्रीको नियुक्ति गरिसकेपछि यो राजसभालाई कुनै दलसँग पनि कोलिसन गर्न परेन, नम्बर 1।
परेन।
धारा 76(1) को मेजोरिटीको गभर्मेन्ट बन्ने भयो। त्यो कहिलेसम्म बन्ने भयो? 82 साल फागुनमा जुन चाहिँ चैतमा अब सरकार बन्छ, चैत पछाडि 21 पछाडि भनौँ न, अबको 82 पछाडि 27 सालसम्म होइन, 5 वर्ष राजसभाकै प्रधानमन्त्री हुन्छ, राजसभाकै सरकार हुन्छ।
25मा।
नम्बर 1, कसैले पनि च्यालेन्ज गर्न पाउन्न, एउटा नम्बर 1 यो हो। र उसले चाहिँ राजसभाको प्रधानमन्त्रीलाई अब संसदमा विश्वास मत लिन पनि पर्दैन। दोस्रो, आफै चाहिँ विश्वास मत छ नि त, बहुमत कम भयो भने विश्वास मत लिने हो, झन्डै झन्डै 2/3 चाहिँ सरकार छ भने अरू नेकपा एमाले, नेपाली काङ्ग्रेस या नेकपा होइन, या अरू चाहिँ साना दलहरू जो छन्, यो माटोको दल होइन, हर्क साम्पाङको या राप्रपा, कसैसँग पनि सोध्न पर्ने सरकार गठन गर्नलाई।
ए ओके। परेन।
हिजो चाहिँ कोलिसन गभर्मेन्ट गठन गर्दाखेरि एउटा 138 पुर्याउनलाई भेगुताको धार्ने हुन्थ्यो क्या, तर आज त्यो छैन होइन।
छैन,
आज चाहिँ एक्लै राजसभाले 182 मत ल्याएको छ, जहाँ चाहिँ बहुमत 138 ल्याए पुग्थ्यो भनेपछि अनि 5 वर्ष फिक्स्ड पार्लियामेन्ट, फिक्स्ड गभर्मेन्ट।
विश्वासको मत लिनै परेन।
जस्तो बेलायतमा चाहिँ फिक्स्ड पार्लियामेन्ट थियो, 5 वर्षसम्म कुनै पनि प्रधानमन्त्रीले चाहिँ विघटन गर्न नपाउने भन्ने थियो क्या। 2011 सालमा फिक्स्ड पार्लियामेन्ट ल्याएको थियो, तर त्यसले पनि काम गरेन। त्यहाँ फिक्स्ड पार्लियामेन्ट ल्याउँदाखेरि पनि 2/3 जस्तो पनि आउन सकेन र अनि त्यसपछि यो त काम लाग्ने जमाना फाले। तर आज चाहिँ यो सरकार कसैसँग पनि विश्वास मत लिन परेन, आफ्नै सरकार 5 वर्ष चल्ने भयो, संसद पनि 5 वर्ष चल्ने भयो, विघटनको राइट मेजोरिटी गभर्मेन्टलाई छैन, कोलिसन गभर्मेन्टलाई पनि छैन।
ए ए ओके।
तर हिजो त 74 सालको चाहिँ गभर्मेन्टले त मेजोरिटी दुईवटा पार्टीले ल्याउँदाखेरि पनि विघटन भयो। कोलिसन गभर्मेन्ट नचलेर माइनोरिटी गभर्मेन्टले चाहिँ विश्वास मत नलिएर विघटन गर्न पर्यो। तर आज त्यहाँसम्म पुग्ने स्थिति रहेन। यदि रासपाको पार्टीले चाहिँ एउटा जो चाहिँ प्रधानमन्त्रीलाई खडा गरेर उम्मेदवारको रूपमा खडा गरेर म प्रधानमन्त्री बनाउँछु बालेनलाई भनेर गरेको साँच्चैकै संसदीय दलको नेता बालेन भयो भने ऊ प्रधानमन्त्री 5 वर्ष हुन्छ।
हुने नहुने शङ्का छ र?
अब चाहिँ जो मेजोरिटीको गभर्मेन्ट छ, आज चाहिँ उम्मेदवार उठाउँदा प्रधानमन्त्री पद्धति भएर डाइरेक्ट इलेक्टेड मेजोरिटीको गभर्मेन्ट भन्ने त संविधान चिन्दैन नि। यो त उम्मेदवार उठाएको मात्रै न हो, संविधानले चिन्दैन त्यो, यो त उम्मेदवारलाई देखाएको मात्रै हो। तर संसदभित्र गएपछि त जो संसदीय दलको नेता बन्छ 182 जनाले त्यही नेतालाई नै प्रधानमन्त्री मान्ने हो। आज बालेन नहुन पनि सक्छन्, यदि नहुने हो भने बालेनको त्यत्रो मत छ भने बालेनप्रति पनि अन्याय गरेको ठहरिन्छ फेरि, होइन? त्यसैले बालेन चाहिँ 2 वर्ष त अविश्वास प्रधानमन्त्री अविश्वास प्रस्तावै आफ्नो पार्टीले ल्याउन सक्दैन। अरू दलहरू त के छन्, झन्डै झन्डै 2/3 राजसभा भएपछि त अरू त निरीह भयो, 33% भयो, त्यसले त अविश्वास प्रस्ताव ल्याउनै सक्ने भएन। भनेपछि 2 वर्ष त आफ्नै पार्टीले नै अविश्वास प्रस्ताव ल्याउन सकेन। अब उसले चाहिँ अविश्वास प्रस्ताव नल्याएर त्यही बालेनलाई नै प्रधानमन्त्री 5 वर्ष गर्छु भन्ने हो भने ऊ चाहिँ प्रधानमन्त्री 5 वर्ष बन्न सक्छन्।
दुईटा कुरा भयो, एउटा सरकार, एउटा बारम्बार चाहिँ विश्वासको मत लिनु परेन।
एउटा लिन परेन, यो एउटा भयो। दोस्रो चाहिँ राजसभाले जुन चाहिँ आफ्नो घोषणापत्र जारी गरेको छ उसको बजेट, त्यो बजेट चाहिँ आफ्नै राजसभाले संसदीय दलले नै पारित गर्दा बित्तिकै बहुमत पुग्छ, अरू दलको कन्सेन्ट पनि नलिए पनि पुग्यो।
ओके।
बजेट, आफ्नो बजेट कहाँ कहाँ विकास गर्ने, कसरी विकास गर्ने, सारा चाहिँ नेपालको पूर्वदेखि मेचीसम्म राजसभाको जे घोषणापत्र छ उसले जस्तो बजेट बनाउन चाहन्छ त्यस्तै बजेट बनाउन सक्छ।
ए ए ए ए
त्यो बहुमतले पारित गर्नलाई कुनै दललाई पनि उसले नगरे पनि त्यही राजसभाले चाहिँ यस भन्यो भने त्यो गर्न सकिन्छ।
गुहार्नु परेन।
भनेपछि बजेटलाई पनि कसैको चाहिँ मुख ताक्नु परेन।
फुल नियन्त्रण उनीहरूकै भन्ने भयो।
दोस्रो भयो। अब तेस्रो कुरा चाहिँ जति पनि विधेयकहरू हुन्छ नि, विधेयकहरू चाहिँ प्रतिनिधि सभामा पेश गरेर राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाबाट पेश गर्यो भने प्रतिनिधि सभा आउँछ, अनि दुइटैले पारित गर्नुपर्छ बहुमतबाट, होइन? त्यो अवस्था चाहिँ कानुनमा छ। तर अब चाहिँ राजसभाकै सबै मन्त्रीहरू त लाइनिङ मिनिस्टर त राजसभाकै हुन्छ, कुनै पार्टीको हुँदैन। अब त्यो राजसभाका पार्टीको मन्त्री भएको मान्छेले अब उसले के गर्छ भन्दा जुनसुकै विधेयक चाहिँ आर्थिक विधेयक चाहिँ प्रतिनिधि सभामा पेश गर्नुपर्छ, तर अरू विधेयकहरू राष्ट्रिय सभामा पनि उत्पत्ति हुन्छ भनिन्छ।
राष्ट्रमा।
तर राष्ट्रिय सभामा नगएर लाइनिङ मिनिस्टर त सबै राजसभाको हो नि, मैले प्रतिनिधि सभामा पेश गर्छु भनिदियो भने उसलाई के फाइदा हुन्छ भन्दाखेरि प्रतिनिधि सभाले पारित गरेको विधेयक राष्ट्रिय सभामा जान्छ, जुनसुकै विधेयक कानुनहरू बनाउनलाई राजसभा मात्रै चाह्यो भने जस्तो कानुन बनायो भने उसले बनाउन सक्ने भयो।
ए ए
किनभने म चाहिँ राष्ट्रिय सभामा प्रस्तुत गर्दिनँ भनेर ती लाइनिङ मिनिस्टरले प्रतिनिधि सभामा पेश गरे भने प्रतिनिधि सभा उत्पत्ति हुन्छ अनि राष्ट्रिय सभा पुग्छ।
ए
राष्ट्रिय सभा 60 दिनभित्र उसले पास गर्यो, परिमार्जित गर्यो भने ठिकै भयो, उसले पासै गरेन परिमार्जित गरेन भने राष्ट्रिय 60 दिन पछाडि स्वत प्रतिनिधि सभा आउनु पऱ्यो, प्रतिनिधि सभाले फेरि बहुमतले पारित गर्यो भने राष्ट्रपति कहाँ जान्छ, राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नु पऱ्यो। भनेपछि कानुनहरू पनि सबै कानुनहरू उसले बनाउन सक्छ। भनेपछि यो तेस्रो चाहिँ फाइदा भयो।
राष्ट्रिय सभाको केही रोकटोक देखिँदैन।
छैन, केही रोकटोक देखिँदैन।
मन्त्रीले चाह्यो भने प्रतिनिधि सभा गयो,
मन्त्रीले चाह्यो भने प्रतिनिधि सभामा पेश गर्न पायो, अनि त्यो चाहिँ बहुमतले पारित हुन्छ, राष्ट्रिय सभा जान्छ, राष्ट्रिय सभा 60 दिन बस्छ, उसले पारित गरेर सहयोग गर्यो भने सकियो, गरेन भने फेरि राष्ट्रिय प्रतिनिधि सभा आउँछ, प्रतिनिधि सभाले बहुमतले पारित गर्यो भने अनि राष्ट्रपतिमा गएर त्यो सबै कानुनहरू त्यसले चाहिँ गर्न सक्छ।
गरेन भने ठिकै छ। र राष्ट्रपति कहाँ? इन्ट्रेस्टिङ। ए अर्को
अर्को चौथो भनेको नेपालमा कस्तो विकास गर्ने, कस्तो मोडलको विकास ल्याउने, अर्बन प्लानिङ कस्तो गर्ने, होइन, यो जति पनि सुशासन कसरी दिने, भ्रष्टाचार रहित समाज कसरी बनाउने, भ्रष्टाचारलाई टलरेन्स चाहिँ हामी गर्नुपर्छ भनेर चाहिँ होइन, भ्रष्टाचार मुक्त चाहिँ समाज बनाउँछु भन्नलाई पनि राजसभाको मन्त्री परिषदले निर्णय गर्यो भने, संसदले निर्णय गर्यो भने पनि त्यो कहीँ कतै पनि रोकटोक हुने भएन, बहुमतले निर्णय गर्यो हुन्छ।
ओके, भनेको 46 सालदेखि अहिलेसम्मको सम्पत्ति माथि भएको दुरुपयोगको कुरादेखि लिएर जतिवटा सबै गर्न अन्त्य गरे।
अर्थात् हो जति पनि भ्रष्टाचारलाई अन्त्य गर्नलाई, सुशासन ल्याउनलाई, जनतालाई डेलिभरी दिनलाई, रोजगारी सिर्जना गर्नलाई या चाहिँ शिक्षा, स्वास्थ्य हरेक कुरा म गर्छु भने ऊ चाहिँ उसको इच्छा शक्ति भयो भने उसलाई चाहिँ रोक्ने कुनै पनि दल छैन, कुनै पनि छैन।
छैन। अर्को चाहिँ इन्ट्रेस्टिङ।
भनेपछि अर्को कुरा चाहिँ के हुन्छ भन्दा यो चौथो पोइन्ट हो होइन। पाँचौँ पोइन्ट चाहिँ के हुनसक्छ भन्दाखेरि अब उसले चाहिँ के भनिरहेको छ भन्दा जेन्जीका मागहरू छन् नि, जेन्जीका माग, यो नेपो बेबीका कुराहरू, यसलाई भ्रष्टाचार अन्त्य गरेपछि पुग्छ, सुशासनको कुरा भ्रष्टाचार अन्त्य गरे पुग्छ।
हो,
अब एउटा उसले गर्न सक्दैन, के सक्दैन भन्दाखेरि डाइरेक्ट इलेक्टेड यो राष्ट्रपतिकै प्रधानमन्त्री गर्न सकेन नि त।
राष्ट्रपति,
अब त्यसलाई त 2/3 कहाँ जान्छ भन्दा नेसनल एसेम्ब्लीतिर जान्छ, त्यस कारणले त्यो गर्न सक्दैन। अब यसले गर्न नसक्ने के गर्न सक्ने यति भयो। अब 2/3 यदि राष्ट्रसभामा आएको भए के हुने, दुईवटा सिट 184 आएको भए के के हुने, त्यसलाई के के प्रिभिलेज हुन्छ भन्दा अब यो बहुमत आउँदाखेरि यतिका कुरा भए। अब 2/3 उसलाई एउटा पार्टीलाई मात्रै आइदिएको भए अर्थात् 2/3 चाहिँ अरू स्वतन्त्र चाहिँ ल्याउने, अर्को कुनै पार्टीबाट छुट्टिएर आएछ या स्वतन्त्र बस्छु भन्यो भने त्यहाँ उसले चाहिँ समर्थन जनायो भने उसले के गर्न सक्छ 184ले। अब चाहिँ उसले कुनै पनि प्रस्तावहरू हुन्छन् नि, प्रस्तावहरू जस्तो चाहिँ कस्ता प्रस्ताव भन्दा या शान्ति र मैत्री सन्धिका कुरा या यो हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनको बाँडफाँड कुरा, जसले चाहिँ कुनै पनि दीर्घकालिक असर नेपालमा पर्दैन भने अन्तर्राष्ट्रियसम्म पनि कुनै पनि देशसँग शान्ति मैत्री गर्न सक्छ।
ओके,
नम्बर 1, आफूसँग 2/3 छ भने राष्ट्रसभा मात्रै होइन। अनि प्राकृतिक स्रोत साधनको बाँडफाँडमा चाहिँ हरेक राष्ट्रसँग उसले चाहिँ ल हामी चाहिँ यो उत्खनन गरौँ, हाम्रो चाहिँ देश विकासमा लागौँ भनेर तिनीहरूलाई पनि हात फैलाउन सक्छ र त्यस्ता सन्धिहरू पनि गर्न सक्छ यदि चाहिँ यो 2/3 छ भने।
ए 2/3 छ भने अर्थात् अहिलेको 182मा दुईटा अरू सिट थप्यो भने त्यो गर्नु
नम्बर 1 दुईटा थपियो भने 184 थपियो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौता गम्भीर असर नपर्ने, सामान्य असर पर्ने, सामान्य किसिमका, त्यो एउटा महत्त्वपूर्ण भयो।
अच्छा।
दोस्रो महत्त्वपूर्ण के हुनसक्छ भन्दाखेरि 2/3 हुँदा बित्तिकै संवैधानिक निकायका प्रमुखहरू सदस्यहरू छन् नि, हाम्रा 14वटा आयोगहरू छन् नि, 14वटा आयोगलाई उसले चाहिँ नियन्त्रण गर्न सक्छ, अर्थात् 14वटा आयोगलाई महाभियोग लगाउन सक्छ। आयोगका चाहिँ जसले चाहिँ सुशासनभित्र काम गरेन ती आयोगले सरकारलाई चाहिँ सुशासनमा हिँडाउने हो, लिमिटेड गभर्मेन्टमा हिँडाउने हो ती आयोगका मान्छेहरूले। तर ती मान्छे चाहिँ संविधानको घोर उल्लङ्घन गरे, उनीहरूको कार्यक्षमता अभाव भयो भने तिनीहरूलाई चाहिँ कर्तव्यनिष्ठ भएनन् होइन, आफ्नो चाहिँ अख्तियारको दुरुपयोग गरे, तिनीहरूलाई पनि महाभियोग लगाएर हटाइदिन सक्छ। या संवैधानिक निकायका 14वटा चाहिँ आयोग छन् त्यसलाई पनि हटाइदिन सक्छ यदि राष्ट्रसभामा 2/3 बहुमत भयो भने होइन।
ओके।
त्यो एउटा अर्थ। अर्को चाहिँ सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीश या न्यायाधीशहरू होइन या न्याय परिषद सदस्यहरूले पनि आफ्नो चाहिँ संविधान कानुन र मान्य सिद्धान्तप्रति उत्तरदायी हुनु भएन, एउटा एक्सेस टु जस्टिस पनि दिनु भएन भने त्यो अवस्थालाई पनि आधार बनाएर उसले पनि त्यो हटाइदिन सक्ने ठाउँ, महाभियोग लगाउन सक्ने त्यो पनि ठाउँ हुनसक्छ। र सभामुख उपसभामुख चाहिँ अन्य दलको भनेको छ, अन्य दलको पनि काम गर्न सकेन भने बहुमतले हटाइदिन सक्छ।
ए ओके। ए अँ अँ अँ
त्यसले चाहिँ बहुमतले निर्णय गर्यो भने, 2/3 बहुमतले निर्णय गर्यो भने संसदमा उपसभामुखलाई हटाइदिन सक्छ, सभामुख आफ्नो छ भने आफ्नो हटाइदिन सक्छ। भने यी तिनवटा कुरा चाहिँ 182 सिट राष्ट्रसभालाई समर्थन गर्यो भने राष्ट्रसभाले गर्न सक्छ। यो भयो भने के एउटा खतरा हुन्छ भन्दाखेरि अदालतलाई चाहिँ सरकारको छाया पर्न सक्छ, त्यो खतरा छ। फेरि अदालत सरकारको छाया पर्न सक्छ। अब यसले महाभियोग लगाउँछ भनेर अदालत चाहिँ निरीह पनि बन्न सक्छ, अपोजिसन निरीह छ संसदमा, त्यसपछि संवैधानिक निकायहरू पनि निरीह हुन सक्छन्। सरकारले जे चाहन्छ, जे गर्छ, जे निर्णय गर्छ त्यसलाई चाहिँ औँला ठडाउन सक्दैन। या सरकारका जति पनि निर्णयहरू कानुनहरू अब मलाई महाभियोग लगाउँछ भनेर अदालतले न्यायिक पुनरावलोकन गर्न नसक्ने खतरा हुनसक्छ। भनेपछि यो एकातर्फ बेफाइदा पनि छ, अर्कोतर्फ उसले चाहिँ त्यो प्रयोग चाहिँ एउटा गुड फेथले चाहिँ गर्नु पर्यो, एउटा ब्याड फेथले गर्यो भने फेरि चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रा जति पनि निकायहरू छन् सरकारलाई लिमिटेड गराउने, लिमिटेड गभर्मेन्ट बनाउने, सीमित सरकार बनाउने, संविधानको बाटोमा हिँडाउने जुन निकायहरू छन्, संविधान निकाय र अदालत छ, त्यसलाई नै निरीह बनाइदिएर सरकार छाया पऱ्यो भने लोकतन्त्रको फेरि त्यो एउटा संस्थागत विकास नहुन सक्छ। 2/3 राष्ट्रसभालाई मात्रै आएको अवस्थामा यो हुनसक्छ र त्यहाँ चाहिँ कि नागरिक समाज बलियो हुनु पर्यो त्यो सरकारलाई थ्रेट गर्ने, कि संसदीय दलहरू निरीह भएको नाताले बाहिर पनि संसदीय दलका नेताहरू जो हारेका छन् यो सडकमा छन् या संसदीय दलहरू नभएर बाहिरका दलहरू छन्, जो संसदमा गएका दलहरू बाहिर चाहिँ त्यो त बलियो चाहिँ सरकार जहिले निरङ्कुश हुन्छ।
बाहिर सडकमा।
सरकारलाई लगाम लगाउने काम पहिलो संसदले हो, संसद निरीह हुन्छ, कमजोर छ, बलियो प्रतिपक्ष छैन। संसदीय शासन पद्धति 66 मुलुक छन् जहाँ बलियो प्रतिपक्ष भयो भने संसदीय शासन पद्धति संस्थागत विकास हुन्छ भनिन्छ। त्यो बलियो प्रतिपक्ष हुनलाई कम्ती भने 35 देखि 49% सम्म प्रतिपक्षको सङ्ख्या हुनुपर्छ भन्छ।
तर हाम्रो
सङ्ख्याले मात्रै उसलाई चाहिँ थ्रेट गर्न सक्छ। यदि त्यहाँ जतिसुकै क्वालिटीको मान्छे होस्, अब सङ्ख्या पुगेन भने त बहुमतले निर्णय गर्छ नि त, उसको आवाजहरू निरीह हुन सक्छन् नि। त्यसैले एउटा संसदले चाहिँ उसलाई लगाम लगाउने हो। दोस्रो अदालतले चाहिँ त्यसले संविधानभन्दा बाहिर गयो, कानुनभन्दा बाहिर गयो या गैर संवैधानिक निर्णय गर्यो, गैर कानुनी निर्णय गर्यो भने त्यसलाई बदर गर्ने काम न्यायिक पुनर्निर्माणको मार्फत हुन्छ, त्यो पनि गर्न सकेन भने, या संवैधानिक निकायहरूले चाहिँ वाचडगको भूमिका खेल्न सकेनन्, सरकारले नियुक्ति गर्छ, सरकारकै निरीह भएर सरकारले जे भन्छ यस मेन भयो भने त्यतिखेर यो चाहिँ संस्थागत संसदको संसदीय शासन पद्धतिको या सङ्घीयता समावेशिताको या संविधानको कानुनमा पनि एउटा चाहिँ ठेस लाग्न सक्छ।
अदालतले गर्ने भयो। सरलाई म सर्टकटमा जस्तो जनमत सङ्ग्रह गर्नु पर्यो, जस्तो धर्मनिरपेक्षता भयो, सङ्घीयता जस्ता ठुला विषयहरूमा विवाद जस्तो देखिन्छ कि कहिलेकाहीँ होइन, यस विषयमा सरकारले त्यो गर्न सकिने सम्भावना जस्तो अहिलेको दुई तिहाई नभएर बहुमत, स्पष्ट बहुमत छ, त्यो सरकारले गर्न सक्छ सक्दैन?
हजुर।
शासकीय स्वरूपको कुरा अघि हामी भन्यौँ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनाउनु पर्योलाई त्यसलाई दुई तिहाई नै चाहिने भयो, त्यो दुई तिहाई मात्रै भएर भएन, राष्ट्रिय सभाले पनि त त्यसलाई स्वीकार गर्नुपर्छ होला होइन, त्यो पार्ट भयो। अर्को भनेको समानुपातिक प्रणालीले चाहिँ यो भनौँ न आफ्ना नेताका आसेपासेहरूले रोजगारको केन्द्र बनायो भनेर आलोचनाहरू हुने गरिन्छ, बरु योभन्दा बरु डाइरेक्ट इलेक्टेड गर्न सकिन्छ कि, डाइरेक्ट प्रत्यक्ष कार्य के अरे प्रत्यक्ष निर्वाचन प्रणाली गर्न पाए हुन्थ्यो कि भन्ने खालको त्यो पनि देखिन्छ। अनि अर्को भनेको प्रदेशको खारेजीको विषयमा के यो विषयमा त राष्ट्रसभामा त सुरुमा त यो के भयो भने कस्टमा त खर्च भयो, भ्रष्टाचार धेरै भयो, त्यसको चाहिँ त्यसले खासै फल दिएन भन्ने खालको पनि राष्ट्रसभाको घोषणापत्रमै लेखिएको थियो अघिल्लो पटकको चुनावमा हेर्दाखेरि त यो पटक अलिकति उहाँहरू मौन हुनुहुन्छ यो विषयमा। सो यो चिजहरू गर्नको लागि उहाँहरूको त्यो दुई तिहाई अनिवार्य नै हुनुपर्ने हो कि बहुमतले पनि गर्न सक्छ?
अब पहिलो चाहिँ राष्ट्रसभाको संसदमा बहुमत त आयो, बहुमतको पनि अझै बहुमत 182 सिट भनेपछि 2/3 पुग नपुग अहिलेको स्थिति हो। मैले 2/3 पुग्यो भने के हुन्छ, बहुमत पुग्यो भने के हुन्छ भने अङ्क गणित हेर्नु 182 सिट छ। प्रतिनिधि सभामा पनि 2/3 पुगेको छैन, नम्बर 1। अब प्रतिनिधि सभामा 2/3 उसले पुऱ्याएछ एकछिन मान्नुहोस्, एकछिन प्रतिनिधि सभामा 2/3 कुनै पार्टीको दुईवटा चाहिँ सांसदहरू उसले ट्रस्ट गर्यो, 2/3 पुग्यो एकछिन मान्नुहोस्। तर त्यो 2/3 पुग्यो भन्दैमा तपाईँले भनेका संविधान संशोधन, सङ्कटकाल घोषणा, जनमत सङ्ग्रह, सन्धि सम्झौताहरू, राष्ट्रपति चाहिँ र उपराष्ट्रपतिलाई महाभियोग लगाउने, प्रदेश खारेजीका कुराहरू उसले गर्न सक्दैन,
प्रदेश खारेजीको दुई तिहाई हुँदा पनि
दुईटै हुँदैन, गर्न सक्दैन।
त्यो हुनु
अब त्यसलाई चाहिँ त्यो गर्नलाई पाँचवटा कुरा गर्नलाई के चाहियो? राष्ट्रिय सभामा 2/3 चाहिन्छ। राष्ट्रिय सभामा अहिले राष्ट्रसभाको कति सिट छ भन्ने 0 सिट छ।
19 सिट छ।
0 सिट भएपछि के भयो भन्दाखेरि यी चाहिँ संविधान संशोधन गर्नको लागि पहिलो त बेसिक स्ट्रक्चर भनिएको छ हामी जनतामा निहित सार्वभौम सत्ता, नेपाली जनता सार्वभौम छन्, त्यो चाहिँ संशोधन गर्न पाइन्न, नम्बर 1। दोस्रो चाहिँ नेपालको स्वाधीनता संशोधन गर्न पाइन्न, नेपालको भौगोलिक अखण्डता संशोधन गर्न पाइँदैन, होइन, गणतन्त्रमा संशोधन गर्न पाइएन। भनेपछि नेपाली जनतामा निहित सार्वभौम सत्ता कहाँ गएर बाँडफाँड गरेछन्? धारा 56 र 57मा गएर 3 तहको सरकार 3 तहको संसदमा चाहिँ बाँडफाँड गरिएको छ। त्यो बाँडफाँड अनुसूची 5मा सङ्घीय सरकारका 35वटा अधिकार छन्, अनुसूची 6मा चाहिँ प्रादेशिक सरकारका चाहिँ 21वटा अधिकार छन्, अनुसूची 7मा चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारका चाहिँ अधिकार 15वटा छन्, साझा अधिकार छन्, अनुसूची 8मा गएर स्थानीय तहका 22वटा अधिकार छन्, अनुसूची 9मा गएर तिनटै तहका सरकारका झन्डै झन्डै 18-19वटा अधिकार छन्। यी अधिकारहरू केमा जोडियो? जनतामा नि सार्वभौम सत्ताको राजकीय सत्ता र सार्वभौम सत्ताको बाँडफाँड 3 तहका सरकारमा लगेर अनुसूची 5 देखि 9 सम्म गरियो छ। अब नेपाली जनतामा नि सार्वभौम सत्ता बेसिक स्ट्रक्चरमा राखियो र संशोधन गर्न पाइने छैन भनियो। भनेपछि अब सङ्घीयता फाल्न पाइयो र? पाइएन। एउटा त्यो यदि राष्ट्रिय सभामा 2/3 को को दल छन् भन्दा नेपाली काङ्ग्रेस 24 सिट छ, नेकपा माओवादी र समाजवादीको चाहिँ 18 सिट छ, त्यसको 41 सिट छ, नेकपा एमालेको चाहिँ 11 सिट छ, मधेसवादी दलहरूको 1-2 सिट छ। भनेपछि दुईवटा पार्टीलाई एकछिन मानिलिउँ, दुईवटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा समाजवादी र माओवादीलाई चाहिँ उसले ट्रस्ट नगर्दासम्म उसको 2/3 पुग्दैन।
यी दुईटाको ट्रस्ट गर्यो, विश्वास लियो दुईटा पार्टीलाई भने उसको 69% राष्ट्रिय सभा हुन्छ। अब त्यो दुइटै पार्टीको मात्रै लिएर संविधान संशोधन गर्ने कि हिजो चाहिँ 64 सालदेखि 72 सालसम्म नेकपा एमाले पनि त्यत्तिकै थियो, मधेसवादी दलहरू पनि थिए, यिनीहरूको पनि राष्ट्रिय सभामा छ। यो त संविधान सभाले संविधान बनाएको हो भनेपछि त्यो संविधान सभाले संविधान बनाउँदाखेरि त त्यो राजनीतिक विषय पनि हो। यो संविधान राजनीतिक विषयको दस्तावेज पनि हो, कानुनी विषयको दस्तावेज पनि हो। जनताको चाहिँ संविधान सभा भनेको जनताको इन्टेन्ट पनि हो। जनताको मनसाय र जनताको चाहिँ जुन अथोरिटी छ त्यो सबै संविधान सभामा, संविधान भनेकै जनताको इन्टेन्सन हो, जनताको will power हो, कुनै राजनीतिक दलको सहमतिको दस्तावेज होइन, राजा महाराजाको चाहिँ आज्ञा आदेशको चाहिँ संविधान होइन। आज संविधान भनेको जनताको इच्छा हो, त्यति मात्रै इच्छा हो, आकाङ्क्षाले चाहिँ संविधान बनाइएको हो। भनेपछि यी चाहिँ इच्छा आकाङ्क्षा अनुसार ती दलहरूले संविधान बनाएको थिए भनेपछि यो राजनीतिक विषय हो। राजनीतिक विषय भएर संविधान संशोधनमा राष्ट्रिय सभामा दुईटा दल मात्रै लिनु हो भने पनि संविधान संशोधन गर्न सकियो। को को नेपाली काङ्ग्रेस र नेकपा भने 41 सिट आउँछ जहाँ 69% छ। होइन, यो त राजनीतिक विषय हो, सबै दलहरूलाई ट्रस्ट लिनुपर्छ भने नि उहाँहरूलाई ट्रस्ट गर्नु पर्यो। यो च्यालेन्जिङ छ राजसभालाई, यो च्यालेन्जिङ छ। जहाँ चाहिँ अब संविधान संशोधनलाई संहिता त खारेज गर्नै सकेन, त्यो असम्भव छ। जहिले चाहिँ बेसिक स्ट्रक्चरमै राखियो। यो संविधान खारेजी भयो, रेजिम चेन्ज भयो, संविधान खारेज भयो र अर्को संविधान बनायो भने संहिता खारेज गर्न सकिन्छ, होइन भने त्यो नेपाली जनतामा निज सार्वभौमसत्तासँग संहिता जोडिएको छ, त्यस कारण यो खारेज गर्न सकिँदैन। राष्ट्रसभाको जुन चाहिँ अवधारणा या घोषणापत्र भन्नुहोस् त्यो चाहिँ यो कानुन हुन सक्ने स्थिति देखिँदैन। यदि चाहिँ नेपाली काङ्ग्रेस र नेकपा समाजवादी र माओवादीकोलाई चाहिँ जोड्यो भने पनि त्यो सक्दैन, एउटा त्यो देखिन्छ। अब तपाईँले शासकीय स्वरूपको जो चाहिँ जेनजी आन्दोलनले पनि दिएको म्यान्डेट छ, 23 गतिको जुन म्यान्डेट थियो त्यसले चाहिँ सुशासनको कुरा गरेको छ।
हो,
सुशासन त बहुमत सरकार हुँदा बित्तिकै हुन्छ भनेर मैले भनिसकेँ। यो नेपो बेबीको चाहिँ पनि त्यो बहुमत हुँदा बित्तिकै सक्ने भयो।
त्यसले काम गर्ने भयो। हो।
अब डाइरेक्ट इलेक्टेड प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने कि त्यो प्रधानमन्त्री हुने भन्ने सम्बन्धमा त्यो चाहिँ के हुने, कुन चाहिँ हुने भन्ने चाहिँ हेर्ने भने राष्ट्रसभाले पनि आजसम्म भन्न सकेन प्रधानमन्त्री डाइरेक्ट इलेक्टेड हुने कि राष्ट्रपति हुने।
राष्ट्रपति हुने।
कुनै पनि दलले राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने भन्ने पनि आफ्ना चाहिँ घोषणापत्रमा स्पष्ट साथ यही हुन्छ, यही मोडलमा चाहिँ म संविधान संशोधन गर्छु भनेर आएको अवस्था देखिँदैन। भनेपछि अब यो त शासकीय स्वरूप हो, जेनजी आन्दोलनले भनेको कुरा शासकीय स्वरूपलाई चेन्ज गर्न सकिन्छ। कसरी चेन्ज गर्न सकिन्छ भन्दाखेरि त्यही नेपाली काङ्ग्रेस र नेकपालाई चाहिँ उसले ट्रस्ट गर्यो भने, विश्वास लियो भने र संविधान संशोधन गरेर जेनजी आन्दोलनको जुन मुख्य माग हो, हामी चाहिँ प्रत्यक्ष कार्यकारी या राष्ट्रपति बनाउने कि प्रधानमन्त्री बनाउने भन्नेमा यो चाहिँ हामी गरौँ भन्ने सहमति भयो भने त्यो संशोधन गर्न सक्छ।
त्यो सम्भव छ।
तर त्यसलाई संशोधन गर्ने बेलामा या त्यो ट्रस्ट ल्यायो भने नेपाली काङ्ग्रेस र नेकपा माओवादी समाजवादी पार्टीले के भन्न सक्छ भन्दा मलाई चाहिँ एक वर्ष चाहिँ प्रधानमन्त्री देऊ, बल्ल ट्रस्ट गर्छु भन्न सक्छ, बार्गेनिङ हुनसक्छ। नेपाली काङ्ग्रेसले त्यो भन्न सक्छ। भनेपछि यो सरकारलाई त्यहाँ चाहिँ संविधान संशोधन गर्छु भन्ने हो भने अब 5 वर्षको कार्यकाल 3 वर्षमा झर्न सक्ने सम्भावना त्यतिकै देखिन्छ। त्यो भयो भने नेपाली जनताले के गर्छन्, हिजो संविधान संशोधन गर्छु भन्ने चाहिँ 2/3 बहुमत ल्याएको नेपाली काङ्ग्रेस एमाले त गर्न सकेन, उही सत्ता मात्रै लिप्सा भयो। आज पनि यिनीहरूले प्रधानमन्त्रीको बाँडफाँड भयो, एउटा 5 वर्ष प्रधानमन्त्री चलेन, यो भागभन्डै रहेछ है भन्ने त्यो चाहिँ फेरि अविश्वास फेरि राष्ट्रसभाप्रति आउन सक्छ, औँला ठडिन सक्छ, त्यो स्थितिमा चाहिँ राष्ट्रसभा पुग्न सक्छ, त्यो एउटा देखिन्छ। होइन त्यसो म प्रधानमन्त्री लिन्न, यो साँच्चीकै हाम्रो पनि एजेन्डा थियो, संविधान 10-10 वर्षमा चाहिँ पुनरावरण गर्नुपर्छ, हरेक कानुन 3 देखि 5 वर्षमा पुनरावरण गर्नुपर्छ भने हरेक मुलुकले चाहिँ संविधान चाहिँ 10-10 वर्षमा यो चाहिँ गर्नुपर्छ भन्ने चाहिँ पोस्ट कन्स्टिट्युसनल स्क्रुटिनी गर्नुपर्छ होइन भन्ने चाहिँ संसारको मान्यता 10 वर्षमा पुनरावरण गर्नुपर्छ। अब आज 10 वर्षसम्म संविधानको कानुन भयो, कानुन गर्दा कहाँ कहाँ चाहिँ लेकुना भयो, कहाँ कहाँ चाहिँ संविधान संशोधन गर्नु पर्यो, त्यसले गर्दाखेरि शासकीय स्वरूपले चाहिँ यो हङ पार्लियामेन्ट बन्यो कि भन्ने पनि आयो, यो निर्वाचन प्रणाली चाहिँ 40% समानुपातिक भावनाले हङ पार्लियामेन्ट बन्यो कि भन्ने भयो। हिजो दुई दुई पटकको चुनावमा त हङ पार्लियामेन्ट भए, कोलिसन गभर्मेन्ट, माइनोरिटी गभर्मेन्ट, मेम्बरको गभर्मेन्ट भए, त्यसले चाहिँ शासकीय स्वरूप स्थिर दिन सकेन, संसद विघटन भयो। तर आज चाहिँ फेरि 22 सालमा गएर त्यो भाष्य त त्यो त खण्डीकरण हो। आज चाहिँ राजसभाले एक्लै ल्याइदियो, एक्लै ल्याइदिएका कारण त के थिए, विभिन्न मल्टिपल एजेन्डाहरूमा यी ठुला दलहरू फेलियर भएको कारण, कानुन गर्न नसकेको कारणले यो एजेन्डा आएको कारणले र एउटा चाहिँ त्यस्तो चाहिँ पात्रलाई प्रधानमन्त्री बनाउँछु भनियो जहाँ चाहिँ एउटा युवाहरूले पनि रुचाएको, सामाजिक सञ्जालमा त्यत्तिकै चाहिँ लाखौँ चाहिँ फलोवर भएका होइन, र यहाँ चाहिँ दलहरूको असन्तुष्टि, त्यो कारणले त्यो पात्रको लागि आधार बनाएर एउटा चिन्हलाई चाहिँ आधार बनाएर यो चाहिँ मत आएको देखिन्छ होइन।
फेलियर भएको थियो।
यसलाई थेग्न सक्नलाई अब राष्ट्रपतिलाई च्यालेन्जिङ छ। र अब संशोधनको मात्रै होइन, अब 2/3 ल्यायो भने के के हुनसक्छ? अहिले चाहिँ राष्ट्रपतिलाई उपराष्ट्रपतिलाई फाल्छु भन्ने भने फेरि इच एन्ड एभ्री एसेम्ब्लीमा प्रतिनिधि सभामा उसले 2/3 184 ल्यायो भने त कुनै दलसँग सहमत गर्न परेन। राष्ट्रिय सभामा चाहिँ नेपाली काङ्ग्रेस या नेकपालाई चाहिँ लिएर मात्रै 41 सिट आउँछ, त्यो मात्रै उसले ट्रस्ट गरेर प्रधानमन्त्री लिएन भने राष्ट्रपति उपराष्ट्रपति फाल्न सक्छ। तर राष्ट्रपति उपराष्ट्रपति त काङ्ग्रेस या मधेसवादी दलहरूको उम्मेदवार हो, उहाँहरूको कार्यकाल 80 सालमा चाहिँ निर्वाचन हुनुभएको भने 85 सालसम्म त उहाँको छ नि त कार्यकाल।
84सम्म छ।
85 सालसम्म उहाँहरूले चाहिँ उहाँहरूलाई महाभियोग लगाउन सक्नु छ भन्ने प्रश्न त्यहाँ छ। राष्ट्रपति चाहिँ फलाना बनाउने, फलाना रिस्कानालाई गराउने भन्ने पनि आएको छ फेरि। अब 85 सालसम्म त्यो गर्न सक्ने स्थिति देखिन्न।
हो।
अब तपाईँलाई अर्को भन्नुहुन्छ जन्मसङ्ग्रहबाट यो चाहिँ हाम्रो धर्मनिरपेक्षता फाल्ने भन्ने पनि आएको छ। जन्मसङ्ग्रहलाई पनि 2/3 चाहियो इच एन्ड एभ्री एसेम्ब्लीमा, राष्ट्रिय सभामा पनि 2/3 चाहिन्छ, प्रतिनिधि सभामा 2/3 चाहियो।
चाहियो, प्रतिनिधि पनि चाहियो, चाहियो।
सङ्कटकाल लगाउनु पऱ्यो भने 2/3 चाहिन्छ दुवै सदनमा सङ्कटकाल लगाउनु पऱ्यो।
ओके।
अब एउटा प्रदेशको चाहिँ सीमा सम्बन्धमा विवाद भयो भने पनि त्यहाँ चाहिँ 2/3 चाहिन्छ। त्यो प्रदेशका संसदको पनि 2/3 चाहियो, सङ्घीय संसद पनि 2/3 चाहियो। अब प्रदेशको अधिकारहरू अनुसूची 6 मा प्रदेशका अधिकार छन्, त्यो अधिकारहरूलाई पनि फाल्नु पऱ्यो है। यो धेरै अधिकार भयो या बढाउनु पऱ्यो घटाउनु पऱ्यो भन्नु पऱ्यो भने पनि त्यहाँ चाहिँ फेरि त्यहाँ अलि अप्ठ्यारो छ।
त्यसको लागि पनि दुई ए
त्यहाँ कठोर संविधान हो हाम्रो, त्यहाँ चाहिँ प्रदेशको अधिकार त अनुसूची 6 मा छ, त्यो अनुसूची 6 को 21वटा अधिकारहरू कटफर गर्नु पऱ्यो, बढाउनु पऱ्यो, घटाउनु पऱ्यो भने त्यहाँ के हुनसक्छ भन्दाखेरि प्रादेशिक संसदको 5वटा संसदहरूले त्यो 2/3 भए 7वटामा 5वटा संसद, 5वटा संसदको पनि 2/3 मतले पारित गर्नु पऱ्यो, सङ्घीय संसदले 2/3 पारित गर्नु पऱ्यो।
ए ए
Is it possible भन्दाखेरि यो पोसिबल देखिँदैन। पोसिबल स्थिति एकातर्फ छ भनेपछि यदि पोसिबल भयो भने ती चाहिँ अधिकारहरू घट्न सक्छन्। यी चाहिँ सबै संसद सहमत भए भने घट्न सक्छन्, बढ्न सक्छन्, या बलियो चाहिँ प्रदेशहरू बनाउन सकिन्छ। अहिले सङ्घीय शासनमा दुई तहको संसद, दुई तहको सरकार, दुई तहको न्यायपालिका हो। हामी कहाँ तीन तहको संसद, तीन तहको सरकार बनाएको छौँ, तर न्यायपालिका नितान्त चाहिँ एकात्मक बनाएको छ, एकात्मक छ, सङ्घीयता छैन। त्यसैले न्यायपालिका पनि पुनर्संरचना गर्नु जरुरी छ अबको संशोधन गर्ने हो भने। त्यसैले अहिलेको सरकारको पहिलो चाहिँ स्टाटस अथवा पहिलो हैसियत चाहिँ हिजो ठुला दलले चाहिँ संविधान संशोधन गर्नलाई कुनै पनि संविधानको पुनरावलोकन गर्ने काम गरेनन्, अध्ययन अनुसन्धान गर्न काम गरेनन्। संविधान संशोधन यसरी हुन्छ है, यी ल्याकुना छ, यसलाई संशोधन गर्नुपर्छ भन्नलाई एउटा उच्च स्तरीय आयोग पनि गठन गरेनन्। आज चाहिँ पहिलो बैठकमै यो राष्ट्रपति सरकारको बहुमतको सरकार छ, कम्तीमा उसले के निर्णय गर्न सक्छ भन्दाखेरि संविधानको पुनरावलोकन, संविधानको संशोधनको लागि चाहिँ अध्ययन अनुसन्धान गर्न उच्च स्तरीय संविधान सुधार सुझाव आयोग गठन गर्ने काम पहिलो बैठकले गरेर अध्ययन अनुसन्धान गरायो भने, विज्ञहरूलाई राखेर गरायो भने, हे यसले चाहिँ संविधान संशोधन गर्न लाग्यो है भने एजेन्डा त ल्याइदिन सक्छ नि, प्रतिवेदन त आउन सक्छ नि। मैले यसो गर्दैछु ल तिमीहरूले संशोधनमा सहभागी भयो भनेर उसले चाहिँ राष्ट्रिय सभाका दलहरूलाई पनि उसले चाहिँ आकर्षित गर्यो या उसलाई चाहिँ ट्रस्ट गर्यो, उसलाई चाहिँ भन्यो, कन्भिन्स गरायो भने तिनीहरूले मानेनन् भने यसको चाहिँ के हुनसक्छ भन्दा यसको क्रेडिट त फेरि राष्ट्रसभालाई जान्छ नि त। मान्यो भने पनि राष्ट्रसभालाई क्रेडिट, नमान्दा पनि राष्ट्रसभालाई क्रेडिट हुन्छ। त्यस कारणले यो चाहिँ अध्ययन अनुसन्धान गर्नलाई पहिलो बैठकले नै निर्णय गर्नुपर्ने हुन्छ। यो सबभन्दा महत्त्वपूर्ण काम छ। यति काम गर्नलाई 2/3 आवश्यक पर्दैन फेरि, होइन?
पर्दैन। जस्तो यो सरकारबाट भनौँ न, अब यो अहिलेको रास्वपाको भन्ने सरकारबाट आशाका सम्भावनाहरू के के हो? यो त हामीले भन्यौँ गर्न सक्ने र गर्न नसक्ने कुरा गऱ्यौँ, दुई तिहाई आउँदा र नआउँदाको विषय भयो। जस्तो सरकारले अब चाह्यो भने के के कुराहरू जनजीवनमा अहिले प्रभाव पार्ने चिजहरू के के कामहरू गर्न सक्छ? तपाईँलाई आफ्नो व्यक्तिगत तर्फबाट जस्तो मलाई लाग्छ मलाई यो विषयमा चाहिँ राम्रो हुनसक्छ भन्ने आशाका केही सम्भावनाहरू त हजुरले देखेको के के छ?
होइन, आशाका त स्थिर सरकार भयो भने आशाका केन्द्रबिन्दुहरू त्यति खुल्दै जान्छन्। स्थिर सरकार 5 वर्षलाई त यो कसैले भन्नै परेन, प्राइमा फेसी रूपमा प्रथम दृष्टिमा त 5 वर्ष राष्ट्रपति सरकार चल्छ भन्ने जनमत त छ नि। यो 5 वर्ष चल्यो भने के भन्छ, स्थिर सरकारले त विकास निर्माणहरू गर्न सक्यो। 5 वर्षको उसले योजना बनाएर एक्सन प्लान, एक्सन ओरिएन्टेड उसले विकासका चाहिँ खाकाहरू कोर्न सक्छ, शान्ति दिन सक्छ, रोजगारी सिर्जना गर्न सक्छ, उद्योग धन्दा कल कारखानाहरूलाई पुनर्स्थापित गर्ने, पुनर्जागृत गर्ने र नयाँ नयाँ उद्योग धन्दाहरू खोल्न सक्छ। यो एउटा आशा बिन्दु, केन्द्रबिन्दु हुन्छ। र ब्रेन ड्रेनबाट बाहिर चाहिँ जाने भन्दा यही देशमा केही गर्न सकिन्छ। हजारौँ सम्भावना छन् यो देशमा। तपाईँ 33,000 ग्लेसियर लेक छ हेर्नुहोस् हिमालतिर, त्यसको बोटलिङ गरेर संसारभर पानी पुर्याउन सक्छ, त्यसले अरबौँ डलर कमाउन सक्छ। तपाईँको चाहिँ निजगढ यस्तो विमानस्थल छ जहाँ चाहिँ संसारको चाहिँ एउटा हब बन्न सक्छ, पर्यटनको हब, त्यो चाहिँ एयरपोर्टको हब बन्न सक्छ, जहाँ चाहिँ 4 लेनको चाहिँ निजगढ इन्टरनेसनल एयरपोर्ट बन्छ, जहाँ 15 नोटिकल माइलसम्मको चाहिँ त्यो सीमारेखा छ नि अन्तर्राष्ट्रिय, त्यहाँसम्मको त्यो स्पेस छ भने चारवटा एउटा लेन भएको ठुलो चाहिँ एउटा ठुलो फुल फ्लेजको चाहिँ त्यो एयरपोर्ट बनाउन सकियो भने यो कतार मात्रै होइन, कतार पनि त्यहाँ सुक्न सक्छ। किनभने दक्षिण एसिया, इस्ट एसियाका, युरोपका चाहिँ त्यो ठुला ठुला एयरक्राफ्टहरू सिधै ल्यान्डिङ हुने, सिधै चाहिँ ऊ हुने, माथि उड्न सक्ने भने सिधै कहीँ घुम्न नपर्ने त्यो त छ भने 4 लेनको चाहिँ त्यो पनि बनाउन सक्ने उसको चाहिँ हैसियत राख्दछ।
त्यो त आशाका कुराहरू भयो।
भनेपछि बाटाघाटा, महेन्द्र राजमार्ग भनेको छ, पुल पुलुसाहरू या जति पनि हाम्रा चाहिँ हर्बलका उद्योगहरू खोल्न सक्ने होइन, एउटा यार्सा गुम्बाको दसौँ हजार चाहिँ औषध बन्न सक्दो रहेछ कि। हाम्रा चाहिँ यति चिज छ हामीसँग, त्यो लुम्बिनीको एक सिसा माटो बेच्यो भने नि हामी चाहिँ 15 वर्ष पर्यटन गुरु योजनाको म पनि मेम्बर थिएँ, 15 वर्ष गुरु योजना बनाएको थियौँ, जहाँ चाहिँ लुम्बिनीको माटो एउटा एक सिसीमा चाहिँ $10 बेच्छौँ भन्ने भने त्यो खरिद गर्न सक्ने बुद्धिस्ट कन्ट्रीहरू सबै आउन सक्दो रहेछन्, किन्न सक्दो रहेछन्। एउटा पानी मात्रै पनि बोटलिङ गरेर संसारहरू अमेरिकादेखि लिएर इस्ट एसियादेखि सबै पानीमा अभाव रहेछ, क्वालिटीको पानी छैन, चाइनामा छैन, इन्डियामा छैन, अमेरिकामा छैन, युरोपमा छैन, त्यो सबै माउन्टेन, फ्रेस माउन्टेन वाटर भनेर पनि अरबौँ डलरहरू गर्न सकिँदैछ। हाम्रा खनिजहरू यति छ कि युरेनियम पनि छ, सुन खानी पनि छ, पेट्रोल खानी पनि छ, सारा चिज यो सरकारले गर्न सक्ने सम्भावना छ। तर स्थिर सरकार आफ्नै राष्ट्रसभाभित्रबाट कति दिन सक्छ भन्ने चाहिँ चुनौती त्यहाँ छ। किनभने आज हेर्नुहुन्छ भने अब राष्ट्रसभाको सभापति हुनुहुन्छ, उहाँ प्रधानमन्त्री नबनिकन अर्कोलाई चाहिँ प्रधानमन्त्री भन्नुभएको छ भने उहाँलाई प्रधानमन्त्री फेरि यत्रो जन्म त आउँदैन, म पनि हुन्छु भन्ने आशा जाग्यो भने, त्यो अभिलाषा आयो भने, या यही अहिलेको रवि लामिछाने एउटा थुना पर्दाखेरि होइन मैले चाहिँ सभापति चलाएको थिएँ, कार्यवाहक भए पनि मैले पनि प्रधानमन्त्री चाहिन्छ भनेर अर्को जीपी अर्यालले भन्नुभयो भने, या चाहिँ त्यहाँ बाँडफाँड भयो भने तिमी 2 वर्ष गर म 1 वर्ष गर्छु, 1 वर्ष गर्छु भन्ने भने त यी कामहरू सम्भावना हुँदैन, त्यहाँबाट सुरु हुन्छ।
पतनको बाटो त त्यहाँबाट सुरुवात भयो।
हेर्नुहोस्, भागभन्डा है, यो भागभन्डा हो भने जनताले फेरि नोटिस गरिहाल्छ, च्यालेन्ज गर्छ। त्यस कारणले फेरि अर्का इमर्जिङ पार्टीहरूलाई फेरि त्यो मत अर्कोतिर सर्न सक्छ। जस्तो अहिले माटो भन्ने आएको छ नि हर्ष साम्पाङको, आज एउटा व्यक्तिले चाहिँ राष्ट्रिय पार्टी त बनायो नि, अब माटो भने राष्ट्रको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ, श्रमको कुरा गर्छ होइन, अनि यही चाहिँ रोजगार सिर्जना गर्नुपर्छ भन्छ। अब होइन है, अब यता जानुपर्छ, यो त गर्न सकेन भनेर त्यता पनि वार्रै जान सक्छ क्या, फेरि त्यो मत उता पनि जान सक्छ। अर्को चाहिँ उज्यालोलाई चाहिँ अहिले केही पनि दिएन, उज्यालोले त यत्रो उज्यालो हो नि त, 97% बत्ती त नेपाली घर घरमा पुऱ्यायो नि त, 53% बत्तीबाट एउटा कुलमान गयो हुनाले त्यत्रो त ल्यायो नि। आज 47 अर्ब चाहिँ घाटाबाट 35 अर्ब फाइदा त पुऱ्याएको थियो नि त कुलमानले भन्ने चाहिँ त्यो विद्युतको चुहावट 26%बाट 12%मा झारेको थियो नि। यो त ओहो, यो त मान्छे काम गर्ने रहेछ, यसलाई दिनुपर्छ भन्ने पनि त्यता जान सक्छ। भोलिका सम्भावना ती पार्टी पनि छन्। भनेपछि यो अवस्था चाहिँ मत चाहिँ फेरि यिनीहरूले गरेनन् भने, उहाँहरूले गर्नु होइन भने त त्यता पनि जान सक्छ। हेर्नुहोस्, त्यस कारणले त्यो चुनौती राष्ट्रसभालाई छ। यो चुनौती साथ उसले त्यो भित्रैबाट छ, तर बाह्य शक्तिबाट या बाह्य पार्टीबाट, संसदीय दलका पार्टीबाट, बाहिरका पार्टीबाट उहाँलाई कुनै चुनौती छैन।
त्यो भित्रैबाट छ।
उहाँ निर्धक्क साथ आफ्नो चाहिँ राजनीतिक संस्कार देखाउन सक्नु भने र देश विधिको शासन, राष्ट्र राष्ट्रियतालाई चाहिँ उहाँले योगदान दिनु हो भने, आफ्नो सेल्फ सेन्टर गराउनु होइन भने, नातावाद, कृपावाद, आफ्नो मान्छे, उसको मान्छे, खल्तीको मान्छे, पैसाको मान्छे यो भन्नु होइन भने राजसभाको भविष्य उज्जवल छ।
ठिक छ, ठिक छ। उज्जवल छ। जाँदा जाँदै जस्तो अहिले चाहिँ अब राष्ट्रपाकै बहुमत भएको हुनाले धेरै जस्ता निर्णय सरकारले नै गर्ने भयो, आफ्नो तरिकाले कोहीसँग पनि डिपेन्ड हुनु परेन। अन्तर्राष्ट्रिय शक्तिहरूको जस्तो विश्व राजनीतिलाई हेर्ने हो भने, यो जियो पोलिटिक्सलाई हेर्ने हो भने अब बिस्तारै बिस्तारै दक्षिण एसियामा केन्द्रित भइरहेछ भनेर पनि भनिन्छ। बजारमा विभिन्न खालका विश्लेषण भइरहेछन् कि अब अहिले मध्यपूर्वमा भएको दृश्यहरू हेरौँ, कतै नेपाललाई यसको हजुरले हेर्दाखेरि मात्रै त्यो आफ्नो गट फिलिङहरू यस्तो सम्भावना डरलाग्दो सिचुएसन जियो पोलिटिक्सलाई म्यानेज गर्न सकेन भने हाम्रो डिप्लोमेटिक ढङ्गले त्यसको कतै हामी शिकार त बन्दैनौँ भन्ने खालका प्रश्नहरू थुप्रै अहिले उठाइरहेका छन् कि मान्छे, अब भनेको विपक्षी पार्टीहरूले पनि, अरू विभिन्न नेताहरूले पनि, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, पहिलो चाहिँ नेपाल चाहिँ साँच्चीकै हेर्ने हो भने म एउटा कुटनीतिक कुराले हेर्ने हो भने म केही कामहरू कुटनीतिक तरिकाले पनि हामी गर्ने मौका पाएको छु मैले। म परराष्ट्र मन्त्रालयको एउटा इन्स्टिच्युट फर फरेन एफेयर्स भन्नेको बोर्ड मेम्बर थिएँ 2 वर्ष जति। त्यस पछाडि विश्व सम्बन्ध परिषदको 8 वर्ष सचिव पनि भएर इलेक्टेड सचिव भएर पनि चलाइयो होइन। त्यसको उसमा चाहिँ म चाइनाको परराष्ट्र मन्त्रीले बोलाएर म 15 राष्ट्रको यङ डिप्लोमेट्सको टिम लिडर भएर पनि गएको थिएँ, बङ्गलादेशको परराष्ट्र मन्त्रीले बोलाएर पनि गएको थिएँ र युरोपतिर पनि म घुम्दा अमेरिका या अस्ट्रेलिया जति पनि म विदेश घुमेको छु, नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति छ भनियो छ होइन। कुनैतर्फ पनि संलग्न हुनुहुन्न होइन, युनिपोलर या बाइपोलर या मल्टिपोलरको कुराहरू भन्दा पनि असंलग्न छु है भन्ने नीतिमा अब चाहिँ परिवर्तन ल्याउनु पर्ने अवस्था छ।
ए ओके, असम।
अब चाहिँ अहिलेको हाम्रो संविधानले परिकल्पना गरेको असंलग्न परराष्ट्र नीति हुनुपर्छ भनिएको छ। यसमा चाहिँ विश्वका 219 मुलुकसँग हाम्रो जहाँ 96-97 मुलुकको कुटनीति सम्बन्ध छ, ती चाहिँ सम्बन्धहरू बढाउँदै जानुपर्ने हुन्छ। 219 मुलुकमा हामी सम्बन्ध गएका छौँ, तर यो कुटनीति सम्बन्ध चाहिँ नजिकको कुटनीति सम्बन्ध हरेकसँग डिल गर्नुपर्छ, असंलग्न होइन, नजिकको। कुटनीति भनेको के भन्दा आफ्नो स्वार्थै हो, अर्का देशको स्वार्थ होइन। आफ्नो देशको स्वार्थमा उसले काम गर्यो भने कुटनीति भयो, अर्काको देशमा स्वार्थमा हिँड्यो भने त्यो चाहिँ कोलोनाइजेसन भयो भन्छ क्या, अर्काले चाहिँ डोमेन गर्छ।
ओके।
कुटनीति भनेको त्यो छ होइन। त्यस कारणले कुटनीतिमा नजिकको सम्बन्ध हरेक इच एन्ड एभ्री कन्ट्रीसँग गर्नुपर्ने, गर्न जान्ने त्यो क्षमता चाहिँ हामीले डेभलप गर्नुपर्छ। फेरि अरूले डेभलप गर्ने होइन, आफूले आफूलाई नै त्यो क्षमता डेभलप गर्नुपर्छ। हाम्रो परराष्ट्र नीति यति कमजोर र निरीह रहेछ कि मैले त्यो अध्ययन गर्दा पाएँ र त्यहाँ घुम्दाखेरि पाएँ, असाध्यै कमजोर छ। यसलाई कसरी बलियो चाहिँ कुटनीति माध्यमबाट सबैसँग डिल गर्ने, हरेक देशसँग आफ्ना चाहिँ इन्ट्रेस्टहरू त्यो देशको चाहिँ इन्ट्रेस्टसँग मिल्ने गरी आफ्नो देशको इन्ट्रेस्टलाई चाहिँ हेर्ने, आफ्नो इन्ट्रेस्टलाई स्वार्थमा राखेर आफ्नो केन्द्रमा राखेर उसँग चाहिँ कुटनीतिक सम्बन्ध कायम गर्नुपर्छ, नजिकको चाहिँ फ्रेन्डसिप कायम गर्नुपर्ने हुन्छ। अन्यथा चाहिँ एकपट्टि लाग्यो अर्कोपट्टि लाग्यो या त्यससँग लागेन भन्ने प्रश्न होइन। आफ्नो देशको स्वार्थहरू के के हुन् होइन। कुटनीतिक सम्बन्ध भनेको आफ्नो देश स्वार्थ हेरिन्छ, हरेक एजेन्डा हुनसक्छ होइन। हाम्रा चाहिँ नेचुरल रिसोर्सेसका एजेन्डा हुन सक्छन्, पानीको एजेन्डा हुन सक्छन्, या सीमारेखाका एजेन्डा हुन सक्छन्, अरूसँग दौत्य सम्बन्धका एजेन्डा हुन सक्छन्। यी सबैसँग हाम्रो त्यत्तिकै नजिकताको कुटनीति भनिन्छ। त्यो नजिकताको कुटनीतिलाई हामीले डिल गर्न सक्ने हाम्रो क्षमता आफै क्षमता आफै वृद्धि गरेर उनीहरूसँग डिल गर्ने र आफ्नो आँखाले अर्काको आँखालाई चाहिँ हेर्न सक्ने, सिधा हेर्न सक्ने क्षमता हामी राख्नुपर्छ। जहाँ चाहिँ कम्पिटेन्सी डेभलप गर्नु, जहाँ चाहिँ ठुला ठुला सम्झौता गर्नु पर्यो भने हामी अब विदेशीकोले चाहिँ वर्षौँदेखि अध्ययन अनुसन्धान गरेको छ, हामी चाहिँ एकैछिनमा गएर ए यहाँ चाहिँ गरको गर मान्छे लिएर गएको छ अनि एकैछिन गरेर गरेर सही गरेर आउने चिज त्यो डिप्लोमेसी हुँदैन। हामी चाहिँ वर्षौँदेखि हरेक एजेन्डामा हाम्रा एजेन्डा छन्, ती एजेन्डामा अध्ययन अनुसन्धान गर्ने त्यस्तो किसिमको परराष्ट्र मन्त्रालयमा कम्पिटेन्ट मान्छे चाहिँ कर्मचारीलाई मात्रै होइन, राजनीतिक रूपमा पनि अध्ययन अनुसन्धान गर्नु पऱ्यो। र हाम्रो चाहिँ जस्तो इन्स्टिच्युट फर फरेन एफेयर्स छ त्यसलाई पनि बलियो बनाउनु पऱ्यो। पार्टीहरू पनि परराष्ट्र विभागहरू, परराष्ट्र सम्बन्धी काम गर्नेहरू कुन देशको परराष्ट्रमा त्यो पार्टीले हेरेको छ। जस्तो चाइनामा हेऱ्यो भने हरेक देशको परराष्ट्र नीतिमा हरेक विभागहरू हेर्छन्, हरेक पार्टीले चाहिँ त्यहाँ पार्टीका चाहिँ त्यहाँ चाहिँ कुन देशलाई हेर्ने भने त्यहाँ चाहिँ विभागहरू बनाएको हुन्छन् प्रत्येक। हाम्रो त्यो चाहिँ धेरै कमजोर छ हेर्नुहोस्।
जस्तो त अस्ति पनि जस्तो ठ्याक्क रास्वपाले बहुमत ल्याएकै दिन भनौँ न, त्यो काउन्टिङ भइरहेकै बेला सुरक्षा सम्बन्धित हामी साझेदारी गर्न रुचि राख्छौँ भनेर अमेरिकाले बधाई सहित त्यो पनि लेखेको देखिन्छ। त्यो कुराले पनि मान्छेले चाहिँ त्यसलाई अनेक ढङ्गले व्याख्या गरिरहेछन् कि सर्टमा, छोटोमा, अब हामी कार्यक्रमको अन्तमा भएको हुनाले यो वैदेशिक हस्तक्षेप हुने सम्भावना रास्वपा त्यसको माध्यम बनिदिन्छ कि कतै भनेर शङ्का गर्छन् कि त्यो शङ्काको सुविधा मात्रै पाइरह हो कि यो खासमा तपाईँलाई के लाग्छ भन्न खोजेको मात्रै सर्टमा।
होइन, यो बेनिफिट अफ डाउट त लिनैपर्छ होइन। रास्वपालाई चाहिँ मेले के अरे ऊ चाहिँ बनाउँछ कि भनेर त्यो उहाँ छ नि युक्रेनको राष्ट्रपति के अरे जेलेन्स्की बनाउँछ कि बालेनलाई भन्ने प्रश्न पनि छ।
जेलेन्स्की बनाउने भनेर जेलेन्स्की, हजुर, हो।
त्यो जेलेन्स्की बन्ने कारण के हो भन्दाखेरि आफू कम्पिटेन्ट भएन भने त्यो बन्न सक्छ।
ए
आफू कम्पिटेन्ट भयो, देशका दलहरू कम्पिटेन्ट भए, सक्षम भयो, आफ्नो देशको स्वार्थ मात्रै लायो, आफ्नो देशको सार्वभौमलाई लायो भने कसैले हल्लाउन सक्दैन। हामी युएनको राष्ट्र हौँ, युएनको मेम्बर हौँ। प्याक्टा सन्ट सर्भेन्डा भन्ने छ, राइट टु इक्वालिटी हुन्छ, कुनै ठुलो राष्ट्र सानो राष्ट्र भन्ने छैन, सबै एकै हुन्छ। हालाकि हामी बिग फाइभ त होइनौँ, त्यति हुँदाहुँदै पनि हरेक राष्ट्र चाहिँ सभरेन छ। ठुला राष्ट्र साना राष्ट्र भन्दैन, सबै समान हुन्छ। प्याक्टा सर्भेन्डाले भावनाले त्यसमा आफ्नो कम्पिटेन्सी भयो भने कसैले हस्तक्षेप गर्न पाउन्न। जहाँ चाहिँ सुरक्षाको सरकार अमेरिकाले गरौँ होइन भन्ने चाहिँ आयो, यो चाहिँ जेलेन्स्की भन्छ भन्ने, यो चाहिँ भन्ने मात्रै हो। यो चाहिँ आफ्नो देशको सरकार बलियो हुन्छ भने कतैबाट हस्तक्षेप हुँदैन। उसले चाहिँ हरेक चाहिँ इन्टरनेसनल जुन चाहिँ कन्फरेन्सहरू मार्फत या इन्टरनेसनल कम्युनिटीहरू मार्फत हरेक त्यहाँ चाहिँ बैठकहरू मार्फत युएनका बैठकहरूमा उसले उठाउन सक्छ नि त। उठाउनलाई चाहिँ नेपाल दह्रो साथ उभियो भने, लबिङ गर्यो भने कसैले छुन सक्दैन। हिजो राजा महेन्द्रको पालामा पनि परराष्ट्र मन्त्रालय, परराष्ट्र त धेरै बलियो छ भनिन्थ्यो नि त, किनभने उसले सन्तुलित कुटनीतिको उसले चाहिँ नीति अपनाएको थियो। सन्तुलित, हामी असंलग्न होइन, सन्तुलित हुनु पऱ्यो, नजिकको चाहिँ कुटनीति हुनु पऱ्यो, सन्तुलितमा आफ्नो एजेन्डामा सन्तुलित हो। फेरि सन्तुलित भन्नेमा त्यो कुनै एजेन्डा बिना चाहिँ सन्तुलित होइन। मैले जति पनि अध्ययन अनुसन्धान गरेर म अनुभव हासिल गर्दाखेरि मैले त्यो देखेको सन्तुलित डिप्लोमेसी, ब्यालेन्स डिप्लोमेसी, कुटनीतिक त्यो चाहिँ हुनपर्छ।
हस्।
त्यो भयो भने जेलेन्स्की भन्ने चाहिँ त्यो बेनिफिट अफ डाउट यसलाई लिनुपर्छ, त्यो हुन सक्दैन। आफ्नो देश बलियो भने कसैले हस्तक्षेप गर्न सक्दैन। आफ्नो देशको नेता, दल, सरकार कमजोर भएपछि न छिमेकीले पनि चाहिँ आँखा लाउने हो, नभए चाहिँ कसले लाउन सक्छ, कसैले लाउन? भुटान पनि त सानो मुलुक छ नि त होइन, जे भने परराष्ट्रमा उसले हेर्ला अर्कै होला, तर विश्व कम्युनिटीमा त होइन, अन्तर्राष्ट्रिय जगतमा त ऊ त दह्रो साथ उभिन्छ नि त। आखिर सानो राष्ट्र भएर त केही हुन्न नि। एउटा नेभिस एन्ड किट्स भन्ने छ, एउटा पलाउ जस्ता मुलुक त होइन, सानो 19,000 जनसङ्ख्या, 46,000 जनसङ्ख्या भयो त संसारलाई लड्काएर छन्। जहाँ सङ्घीयता छ, 27 मुलुकमा चाहिँ सङ्घीयता छ होइन। सङ्घीयता भएका मुलुकहरू पनि त यहाँ चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ, के गर्नुपर्छ भन्छ नि, साना मुलुक पनि सङ्घीयता छ होइन। मैले चाहिँ फेडरलिजम इन the world भन्ने किताब लेखेको छु, 27 मुलुकको। त्यो हेर्न एउटा 19,000 जनसङ्ख्या पनि सङ्घीयता छ, 46,000 जनसङ्ख्या नेभिस एन्ड किट्समा सङ्घीयता छ, ठुला राष्ट्र क्यानाडा पनि सङ्घीयता छ, अस्ट्रेलिया पनि सङ्घीयता छ, अमेरिका सङ्घीयता, ब्राजिलहरू, युरोपियन मुलुकहरू धेरै सङ्घीयता। जहाँ सङ्घीयता छ 40% जनसङ्ख्या सङ्घीयता छ, 40% भूभाग सङ्घीयता छ। जहाँ सङ्घीयता छ त्यहाँ रिचेस्ट कन्ट्रीहरू छन्। गरिब चाहिँ भनेको चाहिँ उही साना चाहिँ नाइजेरिया जस्ता बढी द्वन्द्व जातिगत रूपमा सङ्घीयता ल्याएको कारणले त्यहाँ चाहिँ कन्फ्लिक्ट बनाएर मात्रै न हो। सङ्घीयता भनेको त धेरै सरकारहरू जनता घर दैलोमा गएर सेवा दिने हो। जनताको घर दैलोमा सेवा दिने धेरै सरकार चाहियो कि एउटा सरकार केन्द्रीकृत भएर समावेशी छैन, असमावेशी छ, सबै रिसोर्सेसहरू उसैको हातमा छ, कसैको पहुँच छैन, त्यो त सरकार चाहने हो हामी।
हस्।
एउटा केन्द्रीकृत सरकार मात्रै चाहने हो कि धेरै सरकार? फेडरल पावर भनेको सङ्घीय सरकार, जति पनि सरकारको अधिकार हो तल्लो तहका सरकारमा पावर सेयरिङ हो, governmental power sharing, monetary power sharing, budgetary power sharing, administrative power sharing, responsibility power sharing, यी सारा संहिताका इलिमेन्ट छन्। तल्लो तहका सरकारसम्म जाने हो, तल्लो तहको मान्छे माथि जाने हो, bottom to up, up to bottom, power up to bottom, bottom to up, सबै चाहिँ समावेशी, महिला, दलित, अपाङ्ग भएका व्यक्ति, खस आर्य या मधेसी, मुस्लिम, अल्पसङ्ख्यक होइन, यस्ता मान्छेलाई तलदेखि माथि लाने, सहभागिता बनाउने, प्रतिनिधित्व गर्ने, निर्णय प्रक्रियामा पुर्याउने, यो चाहिँ संहिताले गर्छ।
हस्। हुन्छ, समय र संवादका लागि धेरै धन्यवाद छ। अब आज के अरे अहिलेको जनमतले गर्न सक्ने काम र आशाका कुराहरूमा केन्द्रित रह्यौँ। आगामी दिनहरूमा अझ फैलिएर संविधानका विभिन्न पाटाहरूमा हामी कुराकानी गर्नेछौँ। हजुरलाई धन्यवाद छ। नमस्कार।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो भनाइहरू राख्ने मौका दिनुभयो। जनताको पक्षमा चाहिँ मैले राख्ने प्रयत्न गरेको हो, संविधान र कानुनको अधीनमा रहेर। हस्, धन्यवाद।
हस्, thank you.